भइराख्दाखेरि हामी भव्य रूपमा सहभागी हुने आशाका साथ आएका थियौँ धुनीबेसी नगरपालिकाबाट। हाम्रै नगरपालिकाबाट पनि हामी अलि न्यून रूपमा उपस्थित हुन भएका छौँ। यसमा म धुनीबेसी नगरपालिकाको तर्फबाट पनि म आफूले जिम्मा लिएको कारणले गर्दा उहाँहरूलाई उपस्थित गराउन नसक्दाखेरि यहाँहरू सामुन्ने म माफी माग्न पनि चाहन्छु। उहाँहरूको विभिन्न कार्यव्यस्तताको कारणले पनि उहाँहरू आउन सक्नु भएन। र हामीले यो कार्यक्रम दिवसीयको रूपमा मात्रै नमनाएर हामी धेरै कुराबाट पीडामा झेलिँदै आएका छौँ। हामी जनप्रतिनिधि आफै हुँदा पनि हामी सत्तामा आफै छौँ, स्थानीय तहको सत्तामा, र पनि हामी आफै पनि पीडामा रहँदै आएका छौँ। जातको आधारमा, लिङ्गको आधारमा हामीले हरेक क्षेत्रमा चाहिँ नि लिङ्गको आधारमा, जातको आधारमा नै विभेद सहँदै आउनु परेको छ। हामीले जतिसुकै संविधानको ढड्डामा जतिसुकै हामीले नियम र नीतिहरू निर्माण गरेका, कानुन निर्माण गरेका भए पनि हाम्रो फिल्डमा कार्यान्वयनमा छैन। यो जसले निर्माणका नियमहरू कानुनहरू बनाउनु भएको छ, हामी सबैले मिलेर बनायौँ, तर कार्यान्वयनमा चाहिँ हामीले यो कार्यान्वयन नभएको देख्दाखेरि हामी आफै पनि पीडामा छौँ। हामी कतिपय विदेशमा गइराखेका छौँ, तर हामी पीडामा छौँ। दलित भएकै कारणले गर्दाखेरि हामी बलात्कृत हुनु परेको छ, हामीले न्याय पाएका छैनौँ। हामीले दलित भएकै कारणले हामी जनप्रतिनिधि हुँदाखेरि पनि हामी पीडामा छौँ, किनभने हामी जनप्रतिनिधिकै आधारमा पनि हामी सबै ठाउँमा आफ्नो स्थानीय तहमा गइराख्दा, जनताको सामु गइराख्दा पनि हामी अलि बुद्धिजीवीहरूबाट नै पीडित हुन परेको अवस्था पनि देखिन्छ। त्यो भएको कारणले पनि हामी यो कानुनमा मात्र, संविधानमा मात्र लेख्नको लागि होइन, यो कार्यान्वयन होस् भन्ने पनि चाहन्छौँ। हामी आज खुसी पनि छौँ, हामीसँग मन्त्रीज्यू पनि हुनुहुन्छ, माननीयज्यू पनि हुनुहुन्छ, बागमती प्रदेशको महिला हुनुहुन्छ, यहाँ प्रति आभारी पनि छु, खुसी पनि छु। हाम्रो गुनासो पनि सुनिदिनु हुनेछ र आज यो गुनासोलाई पनि मनन गर्नुहुनेछ र उहाँहरूले पनि जवाब दिनुहुनेछ माथि स्थानीय केन्द्रमा भन्ने पनि म आशा गरेको छु। र यो कार्यक्रममा यहाँहरूलाई यो अब सहभागी त धेरै हुनुहुन्न, भव्यताका साथ भन्न मिल्दैन। यो सहभागी जति हुनुहुन्छ यहाँहरू आइदिनु भएको छ। यहाँहरूले हामी बेलुकासम्म पनि बस्नेछौँ। बेलुकासम्म बसेर हामी यो कार्यक्रमलाई हामीले आजको दिनलाई चाहिँ अन्य जातिको हिसाबमा जस्तै तामाङ जातिको शेर्पाहरूको सबैको बिदा हुन्छ, लोसारमा, ग्याल्मो लोसार अत्याधिक कुरामा अन्य कुरामा यो बिदा हुन्छ, तर हाम्रो दलित समुदायको आज विशेष दिन हो। हाम्रो यो विशेष दिन र यो दिवसमा पनि हामीलाई चाहिँ बिदा, हामीलाई चाहिँ सार्वजनिक बिदा छैन, यसको पनि सार्वजनिक बिदा हुनुपर्छ आजको दिनमा भन्ने पनि म यहाँ मन्त्री सामुन्ने पनि माग गर्न चाहन्छु र यो हाम्रो जोरदार माग पनि हो। यसको लागि चाहिँ यहाँको पनि विशेष भूमिका रहोस् भन्न चाहन्छु र यहाँहरू सबैजना विशेष गरी प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू उपस्थित भइदिनु भयो। हाम्रो केही कुरा सुनिदिनको लागि, आजको दिवस मनाइदिनको लागि यहाँहरू विशेष गरी उपस्थित भइदिनु भयो। यहाँहरूलाई भव्य स्वागत गर्दै र यहाँ उपस्थित हुनुहुने सबैजनालाई भव्य स्वागत गर्दै यो कार्यक्रममा बिदा हुन्छु। हस्त, स्वागतम स्वागतम, नमस्कार।
हामीलाई हेर्ने दृष्टिकोण समाजबाट, राष्ट्रबाट, सरकारबाट छुट्टै किसिमको विभेदकारी नीतिले गर्दा अझै पनि हामी राष्ट्रको पहुँचमा पुग्न सकिरहेको अवस्था छैन। गण्य गणनाका रूपमा केही व्यक्तित्वहरू राष्ट्र निर्माणको निम्ति सरकारको जिम्मेवारीमा रहनुभएको छ। यसले गर्दा यसलाई उपलब्धि मान्दै यो दिवसलाई सार्थकता प्राप्त गर्नको निम्ति हामीले दलित सशक्तिकरण ऐन ल्याउन जरुरी छ र सरकारलाई अपनत्व कायम गर्नको निम्ति सरकारले केही गरे जस्तो र हामीले पनि त्यो महसुस गर्नका निम्ति अहिले हाम्रो नेपालमा सङ्घीय जुन सरकार सङ्घीय प्रणाली स्थापना भएको छ, यसमा यो ऐन दलित सशक्तिकरण ऐन पहिला मधेस प्रदेशबाट सुरु भएर आज गण्डकी प्रदेश, लुम्बिनी प्रदेश, कर्णाली प्रदेश लगायतले पारित गरिसकेका छन् र हाम्रो स्वयं नीलकण्ठ नगरपालिकाले पनि त्यो दलित सशक्तिकरण ऐन लागू भएको छ र धादिङमा यसलाई कार्यान्वयन गर्नका निम्ति मान्य मन्त्री धादिङकै कानुन मन्त्री हुनुहुन्छ र यो कानुन जस्तो विषयवस्तु संशोधन गर्नको निम्ति कानुन मन्त्रालयको अहम महत्त्वपूर्ण जिम्मेवारी रहने हुँदा मलाई लाग्छ यो साल नै 83 सालबाट नै बागमती सरकारले त्यो नीति कार्यक्रममा यो सशक्तिकरण ऐन ल्याउनको निम्ति प्रेरणा प्रदायक भूमिका निर्वाह गर्न सकोस् भन्ने कामना गर्न चाहन्छु। र हामीले दलित सशक्तिकरणका निम्ति बागमती प्रदेशमा बजेटहरू अहिले पनि प्राप्त नभएको स्थिति छ। सामाजिक विकास मन्त्रालयसँग हामीले कुरा गर्दा यो किसिमको कार्यक्रम गर्नका निम्ति सहयोग पाइरहेको अवस्था छैन। यसलाई थप अझ आगामी वर्षमा थप यस्ता किसिमका कार्यक्रमहरूले जनबल र सशक्तिकरण ल्याउनको निम्ति बजेट व्यवस्थापन गर्नका निम्ति मान्य मन्त्रीज्यूलाई म प्रेरित गर्न चाहन्छु र धादिङका 13वटै स्थानीय तहहरूलाई दलित सशक्तिकरण ऐन र बजेट विनियोजित गर्नका निम्ति यो दलित मैत्री बजेट विनियोजित गर्नको निम्ति पनि यहाँ मन्त्रीज्यूले अहम भूमिका निर्वाह गर्नको निम्ति म जिल्ला समन्वयमा रहेर मैले पनि समन्वय गर्नेछु भन्ने वचनबद्धता व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको हामीले छोटो अवधिमा यहाँहरूलाई जुन निम्ता गऱ्यौँ, टाढाबाट त साथीहरू आइसक्नु भएको छ र धादिङकै साथीहरू आउन बाँकी रहनु भएको छ। केही गाउँपालिकाले मलाई मेसेज र टेलिफोन भएअनुसार हामीले 11 बजे भन्यो, त्यसले गर्दा साथीहरू कार्यक्रम आउनलाई आउँदै हुनुहुन्छ भन्ने मलाई लाग्छ र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद।
परोपकारी मनका दानी, आफ्नै पौरखमा उभिने हामी, हामी विश्वकर्मा, हामी विश्वकर्मा, हामी विश्वकर्मा, हामी विश्वकर्मा।
हामीले ठुला अरू आन्दोलनहरू, राजनीतिक आन्दोलनहरू गर्दा जति सजिलो हुन्छ, सायद यो आन्दोलन चाहिँ अलिक कठिन हुने रहेछ। त्यो आन्दोलनको काहीँ न काहीँ सँगै रहेको एउटा अधिकार कर्मीका हिसाबले कुरा गर्दा चाहिँ धेरै अप्ठ्यारो। अघि नै प्रमुख अतिथिज्यूले भने जस्तै दलित समुदायको मान्छेसँग बोल्यो भने पनि किन त्योसँग बोलिस् भन्ने बेलाबाट, अथवा म पढ्दाखेरि स्कुलमा दुईवटा गाग्रोमा छुट्टै छुट्टै पानी राखेर खान दिएको बेलाबाट आज आइपुग्दा चाहिँ हामी अलिकति परिवर्तन चाहिँ भएको छौँ।
मेरो स्कुलमा दुईवटा गाग्रोमा पानी थियो र त्यो एउटा गाग्रोको पानी अर्को समुदायको मान्छेले छुनै पाइँदैन थियो। कुवा दुईवटा थियो, स्कुलभन्दा अलि तल कुवा थियो, पानी खान जानु पर्थ्यो। त्यो पिएनले सधैँ पानी ल्याइदिनु हुँदैन थियो स्कुलमा, त्यो कुवा पनि भिन्दै भिन्दैमा जानु पर्थ्यो। त्यो बेलाबाट आज आइपुग्दा चाहिँ अलिकति हामी परिवर्तन भएको छौँ, तर त्यो अवस्थामा पुगेको छैन जब हामी एउटा समाज परिवर्तनको त्यो एउटा ठाउँसम्म पुग्न सकेकै छैन। अहिले पनि त्यो प्रभावहरू, त्यो दृश्यहरू हाम्रो समाजमा छन्। एक दुई वर्ष अगाडिकै कुरा गर्ने हो भने हाम्रो जिल्लामा त्यस्ता ठुला घटनाहरू जस्ता भएका छन्, जसलाई चाहिँ अन्य नाम दिए पनि अझै त्यो छुवाछुतका हिसाबले मान्छेमाथि हुने गाउँै निकालिनु पर्ने खालका घटनाहरू भएका छन्, जो चाहिँ यहाँ मञ्चमा बस्ने धादिङ जिल्लाका यी अगुवा नेताहरूले त भोगिरहनु भएको छ। त्यसो भए हुनाले यो एउटा सामाजिक अभियान पनि हो। यो सामाजिक अभियानलाई, आन्दोलनलाई ठाउँमा पुर्याउनका लागि काहीँ न काहीँ एउटा इँटा थप्नका लागि हामी सबैको योगदान रहने नै छ। र यो जातीय छुवाछुत उन्मूलन दिवसले हामी सबैलाई त्यतातिर जानका लागि प्रेरणा दिनेछ भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
जातीय छुवाछुत उन्मूलन राष्ट्रिय दिवसको सन्दर्भमा हामी मनाउन गइरहेका छौँ। हाम्रो नेपाल प्रहरीको तर्फबाट डाटा भन्ने हो भनेदेखि यो 2080-81 मा रहेनछ, त्यसमा शून्य नै रहेछ। त्यस्तै 2081-82 मा एउटा मात्र रहेछ र एउटा 82-83 मा पनि एउटा मात्र भएको रहेछ। अब मैले यो डाटा यहाँ ल्याउनु पर्ने कारण के हो भनेदेखि जातीय छुवाछुत छैन भन्ने होइन, विद्यमानै रहेछ। समाजमा अहिले पनि विद्यमान छ। हाम्रो जातीय छुवाछुत हेर्ने डेस्क पनि छ, त्यो डेस्कले पनि काम गरिरहेको अवस्था छ। पहिला त्यो डेस्क खोल्ने नेपाल प्रहरी नै हो जस्तो लाग्छ र त्यो अन्तर्गत कामहरू भइरहेको छ। अब हाम्रो सङ्कल्प छ, नेपाल प्रहरीको सङ्कल्प भनेको न्यायपूर्ण व्यवहार भन्ने छ। विभेदमुक्त समाज, नागरिकको अधिकार, नेपाल प्रहरीको सङ्कल्प न्यायपूर्ण व्यवहार भन्ने यो अहिले हाम्रो नारा नै छ र त्यही अन्तर्गत हामी सबैजना त्यसरी नै काम गरेर अगाडि बढिरहेको अवस्था छ। यसमा हामीले कस्तो किसिमको नीति लिएका छौँ भनेदेखि यसमा हामी जिरो टलरेन्समा हामी अगाडि बढिरहेको अवस्था छ। जिरो टलरेन्स भनेको के हो म अलिकति अब यहाँ बुझाउन चाहन्छु। जिरो टलरेन्स भनेको त्यो मुद्दा आयो कि हामी एक्टिभेट भइहाल्छौँ, त्यसमा हामी इफ र बटतर्फ लाग्दैनौँ, पछि त्यो हुँदै गर्छ। अब यसले फाइदा पनि छन्, कहिलेकाहीँ घाटा पनि हुँदो रहेछ। फाइदा के छ भनेदेखि मान्छे डराउँदो रहेछ, होइन यस्तो भन्नु हुँदैन भन्ने रहेछ। घाटा के हुँदो रहेछ, कहिलेकाहीँ अलिकति ओभर प्रहरीले गर्यो कि भन्ने हामीलाई चाहिँ ब्लेम लाग्दो रहेछ। प्रहरी तपाईँहरूले, प्रशासनले धेरै नै तपाईँहरू सेन्सिटिभ हुनुभयो भन्दो रहेछ, तर सेन्सिटिभ नभए भनेदेखि यो हट्ने स्थिति पनि छैन। र मैले यति भने र यसलाई अब यो एकदम सम्मानित पेसा थियो जस्तो लाग्छ। अहिले अब जुत्ताको कुरा गऱ्यौँ, जुत्ता सिल्नेलाई हामीले चाहिँ अलिकति अर्कै व्यवहार गऱ्यौँ, तर अहिले त जुत्ता गोल्ड स्टार हेर्नुहोस्, अन्य स्टार हेर्नुहोस्, कसले चलाइरहेको छ, त्यति धनी भइसक्यो, त्यति धेरै त्यसमा सम्मान छ। त्यस्तै गरेर अन्य खुकुरीको कामहरू हामीले भनौँ भनेदेखि त्यो खुकुरीको काम अहिले त अन्य जातिले लिइसक्यो, त्यसले आफ्नो किसिमले त्यसलाई इन्डस्ट्रियलाइज गरिसक्यो, कहाँ पुगिसक्यो त्यो। त्यस्तै गरी बाजागाजाका कुरा गर्ने हो भनेदेखि एउटा छुट्टै किसिमको ब्यान्डको कुराहरू भइसक्यो। अहिले त नौमती बाजा, पञ्चे बाजाहरू अरूहरूले नै सञ्चालन गरेको देख्छु म। भनेदेखि यो यति सम्मानित थियो, यति राम्रो थियो, यस्तो आत्मनिर्भर हुने थियो, तर यसलाई हामीले कहाँ लिएर गयो? हाम्रो समाजले, हाम्रो थिङ्किङले, हाम्रो नीतिले कता लिएर गएछ भन्ने एउटा म त्यतातर्फ धेरै जान चाहेन। मलाई लागेको कुरा आजको सन्दर्भमा सान्दर्भिक हुन्छ कि भनेर मैले भने। अब भोलिका दिनमा पनि हामीले यस्तै गरेर गर्ने कि यसलाई अलिकति केही चेन्जेसहरू ल्याउने। अब जिरो टलरेन्स गऱ्यौँ, अब यसलाई मेन स्ट्रिममा ल्याउनलाई पनि हामीले कोसिस गऱ्यौँ। मूल प्रवाहमा सबै नीति, सबै कार्यक्रम, सबै एक्टिभिटिज सबैमा मेन स्ट्रिममा ल्याएर हामी चाहिँ अगाडि बढ्ने भनेर कोसिस गऱ्यौँ। तर पनि हाम्रो के छ, मानस पटलमा अहिले पनि त्यो चाहिँ डिमार्केसन जस्तो फिल भइरहेको देख्छु म कुनै कुनै समाजमा। कतै कतै त्यो डिमार्केसन छ कि भन्ने पनि फिल हुन्छ। त्यो यदि हुन्थेन भनेदेखि, जति नै छैन भने पनि हुन्थेन भनेदेखि यो केसले यो आइ त रहेछ नि त, फेरि प्रत्येक वर्ष एउटा एउटा केस आइरहेको छ। यो कहाँबाट आइरहेको छ त? डाटाले बोल्ने हो। र यसमा हामीले सबै कुरा बिर्सेर हामी अगाडि बढ्ने हो भनेदेखि, हामीले हातेमाले गरेर अगाडि बढ्ने हो भनेदेखि, र हामी इन्फोर्समेन्ट गर्ने निकाय छ। यहाँ मान्य न्यायाधीश पनि यहीँ हुनुहुन्छ, अर्धन्यायिक सिडिओ साहब पनि यहीँ होइसिन्छ, हामी पनि छौँ। हामी सबै हातेमालो मिलेर, हजुरहरू हुनुहुन्छ, मिलेर गयौँ भनेदेखि अब यसमा पनिसमेन्ट भन्दा पनि, इन्फोर्समेन्ट भन्दा पनि, इन्फोर्समेन्ट गरौँ, पनिसमेन्ट गरौँ, तर केही सचेतना, केही मान्छेको दिमाग, मान्छेको पर्सेप्सन चेन्ज गर्न सक्यो भनेदेखि हामी चाहिँ केही गर्न सकिन्छ कि भन्ने मलाई लागेको छ। र यो फ्लोर मलाई आज दिनुभयो, यसको लागि म धन्यवाद भन्न चाहन्छु। र म पुनः नेपाल प्रहरीको सङ्कल्प दोहोऱ्याउन चाहन्छु, न्यायपूर्ण व्यवहार छ र हामी जिरो टलरेन्समा बसेर नै हामी अगाडि बढ्नेछौँ भन्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। म हजुरहरूसँगै छु, केही भयो भनेदेखि हामी सँगै छौँ, we are in the same boat, एउटै बोटमा छौँ भन्ने म सङ्कल्प पनि लिन चाहन्छु, प्रतिबद्धता पनि लिन चाहन्छु। यति भन्दै दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।
जुन प्रत्यक्ष रूपमा भएकोलाई त हामीले अब कानुनद्वारा कार्यान्वयनमा बनाइसकेका छौँ। यो अप्रत्यक्ष रूपमा भएकोलाई पनि कानुनमा समावेश गर्न पाए राम्रो हुन्थ्यो। यसमा चाहिँ ध्यान जाओस् भन्ने चाहन्छु। अहिले सामाजिक सञ्जालबाट चाहिँ धेरै छुवाछुतका घटनाहरू अनि सुन्न नै पाइन्छ। सामाजिक सञ्जालबाट नै जातीय छुवाछुतका अपराधहरू घटिरहेका छन्। यसलाई चाहिँ हामीले कसरी कानुनमा समावेश गर्ने, त्यसलाई कसरी दण्ड सजायहरू गर्ने भन्ने विषयमा पनि ध्यान जाओस् भन्ने चाहन्छु। र हाम्रो समुदायलाई चाहिँ कर्मशील समुदाय, त्यतिखेर चाहिँ जुन कपडा सिलाउने परियार भयो, अनि त्यसपछि फलामको काम गर्ने विश्वकर्मा, सुनारको काम गर्ने होइन, सुनको काम गर्ने, अनि जुत्ता बनाउने, जुन मन्दिरमा पूजा गर्नको लागि मन्दिर बनाउने पनि विश्वकर्मा, अनि मूर्ति बनाउने पनि विश्वकर्मा, कपडा सिलाउने र त्यो जुत्ता बनाउने पनि हाम्रै समुदायको मान्छेहरूबाट सबै चिज गराउने र आफ्नो फाइदाका लागि श्रम शोषण गरेर जातीय छुवाछुत यो मान्छेलाई चाहिँ अछुत भनेर पछाडि पारेर उसलाई चाहिँ राज्य संरचनाबाट नै पछाडि पारेर सबैबाट वञ्चित गराउने जुन अमानवीय व्यवहार गरियो, त्यो चाहिँ अहिले सदियौँदेखि थियो र त्यसलाई चाहिँ अहिलेसम्म आइरहेको छ। तर कानुन ल्याएर जुन बन्देज गरे तापनि अझै कार्यान्वयन हुन सकेको छैन। यसको लागि चाहिँ अनुसन्धान निकाय, कार्यान्वयन गर्ने निकायमा चाहिँ हाम्रो जुन अन्याय भोगिरहेको मान्छेलाई मात्र अन्याय के हो भन्ने थाहा हुन्छ। त्यस्तो ठाउँहरूमा जुन डेस्कहरू निर्माण भएको छ, फोकल पोइन्टहरू निर्माण भएको छ, त्यसमा चाहिँ हाम्रो जुन अन्याय भएको जुन पीडित जसले फिलिङ त्यो संवेदनशीललाई चाहिँ महसुस गर्छ त्यस्तो मान्छेहरू, त्यस्तो कर्मचारीहरू त्यो डेस्कमा राख्दा चाहिँ उपयुक्त हुन्थ्यो भन्ने लाग्छ। र अहिले जुन धादिङ जिल्ला अदालतमा म न्यायाधीश भएको पनि अब 6-7 वर्ष हुन थाल्यो। यत्रो समयमा अब समावेशी बाट नै हामी सबै ठाउँमा सबै निकायमा हाम्रो समुदायहरू आइरहेका छौँ। त्यसै गरी म पनि आएँ र जिल्ला न्यायाधीश हुने क्रममा चाहिँ मैले चाहिँ पहिलोचोटि धादिङ जिल्ला अदालतबाट एउटा फैसला मात्रै गरेँ। जुन वडा अध्यक्षज्यू हुनुहुन्थ्यो, जनप्रतिनिधि हुनुहुन्थ्यो, उहाँले चाहिँ त्यो कुलोको पानी चाहिँ खेतमा लाउने विषयमा चाहिँ चमार यसै भनेर चाहिँ उहाँलाई चाहिँ अपशब्दहरू, जातीय छुवाछुत हुने अमान्य शब्दहरू बोल्नुभएको थियो। अनि त्यसमा चाहिँ मैले सजाय गरेँ। जनप्रतिनिधिले झन् सुरक्षा गर्नुपर्ने, यस्तो गर्नु हुँदैन भन्नुपर्ने ठाउँमा झन् उहाँले नै गर्नुभएको थियो। त्यही भएर कानुन बमोजिम नै मैले सजाय गरेको हो होइन। अब यस्तो मुद्दाहरू त दिन प्रतिदिन समाजमा घटिरहेका छन्। यसको जाहेरी दर्ता गर्न चाहिँ हामी नहिचकिचाउँ र जाहेरी दर्ता गर्ने निकाय पनि संवेदनशील हुनु पर्यो। मुद्दाहरू थुप्रै छ, घटनाहरू थुप्रै छ, तर त्यहाँसम्म पुग्नलाई चाहिँ गाह्रो भइरहेको छ। त्यो चाहिँ गाह्रो नमानौँ, हाम्रो कानुनमा स्पष्टै रूपमा छ। हामी पनि तत्त निकायमा सबैजना छौँ, सबै मिलेर एकजुट भएर कार्यान्वयन गरौँ, यसको चाहिँ अन्त्य अवश्य हुनेछ भन्दै बिदा हुन्छु। धन्यवाद।
अब यो हाम्रो देशमा 68 सालमा ऐन आयो, यद्यपि त्यस पछाडि भनौँ न पछि आएको ऐनभन्दा पछि संविधान आए पनि संविधानले अझ यसलाई व्यापक रूपमा दियो र ऐनले यसलाई दण्डनीय मानिसके पछाडि 3 महिनादेखि 3 वर्षसम्म कैदका कुराहरू पछि डाक्टर साहबले यसमा धेरै कुराहरू आफ्नो प्रस्तुतिमा पनि राख्नुहुन्छ होला। र कानुनी व्यवस्था हुँदाहुँदै पनि अझै यो विषय किन आयो भन्ने पाटो चाहिँ हामीले व्यापक यसमा छलफल गरिनुपर्छ जस्तो लाग्छ। हाम्रा रणनीतिक रूपमा हामी कसरी जानुपर्ने होला भन्ने कुराहरू पनि भएको छ। अब प्रादेशिक सरकारहरू, सङ्घीय सरकार र स्थानीय सरकारहरूले मलाई लाग्छ यसमा चाहिँ आर्थिक र सामाजिक पाटो चाहिँ अलिकति हाम्रो अझै त्यसमा गर्नुपर्ने प्रयास चाहिँ धेरै छ जस्तो लाग्छ। राजनीतिक रूपमा हामी सशक्त पनि भयौँ, चेतना पनि भयो, तर अब त्यसलाई चिर्नको लागि जबसम्म हामीले सामाजिक र आर्थिक रूपमा हामी अगाडि बढ्न सक्दैनौँ त्यो पाटो चाहिँ कमजोरै रहन्छ जस्तो लाग्छ। अघि नै समस्याहरू हामी कहाँ आइराख्ने होला जस्तो लाग्छ। अब साबिकमा स्थानीय निकायहरू हुँदाखेरि महिलाहरूका लागि, दलितकाहरू लागि, जनजातिहरूका लागि, पिछडिएको वर्गका लागि भनेर बजेटहरू निर्दिष्ट गरिन्थ्यो। अहिले स्थानीय सरकारहरू आइसकेपछि के भयो भने अब जनताका प्रतिनिधि आउनु भएको छ, प्रतिनिधित्व त्यहाँ हाम्रो दलितहरूको पनि छ, आफै कुरा उठाउनुहुन्छ नि 10% किन बजेट छुट्याउने, 11 छुट्याउनुहुन्छ होला, 12 छुट्याउनुहुन्छ होला, हामीले किन सीमित गरिदिने भन्नेतिर हामी लाग्दाखेरि कहिलेकाहीँ के हुन्छ भने बिना कार्यक्रम चाहिँ, बिना कार्यक्रम बिना बजेट त कार्यक्रम अरू कुराहरू त गर्न सकिँदैन नि। सबैले आफ्नो घरबार मतलब छोडेर आउनुपर्ने हुन्छ, एक दिनको फुल समय दिनुपर्ने हुन्छ। अब सबैको अवस्था त्यो नहुन सक्छ, तर आफ्नो अधिकार र आफ्नो सम्मान र सम्मानको बारेमा, आफ्नो चाहिँ स्वतन्त्रताको बारेमा चासो राख्ने मान्छे पनि त आउन पाउनु पर्यो। त्यसका लागि यसमा गर्नुपर्ने हामीले तयारीहरू त्यसको व्यवस्थापनको पाटोमा चाहिँ हामी कमजोर रहेका छौँ। भलै यहाँ चाहिँ स्थानीय सरकारहरूको सहयोग र सहकार्य भएको पनि म देख्छु। कार्यक्रमिक रूपमा यो कार्यक्रममा मात्रै सहकार्य भएको हो या अझ हामीले चाहिँ अघि मैले यहाँहरूलाई अनुरोध गरे जस्तै आय आर्जन, सिप विकास र हाम्रो सामाजिक रूपमा विभेद भयो भन्ने कुरा कतिवटा हामीले गाउँमा चाहिँ भनौँ न सासाना हाम्रा चाहिँ समूहहरू छन्, समुदायमा आधारित सङ्गठनहरू छन्, आमा समूह छ, त्यहाँ वनको समूह छ, स्वास्थ्य स्वयंसेविकाका समूह छन्, बाल क्लब छन्। त्यहाँनिर हामीले यी विषय दण्डनीय कुरा हो, 3 महिनादेखि 3 वर्षसम्म कैद हुनसक्छ, यसमा चाहिँ के अरे क्षतिपूर्ति पनि 25,000देखि 1 लाख रुपियाँ छ तिर्नुपर्ने हुनसक्छ भन्ने कुराहरू समुदाय स्तरसम्म पनि लगेनौँ कि जस्तो पनि मलाई लाग्छ। हामीले पालिकाको केन्द्रसम्म बढीमा वडासम्म गएका छौँ। जबसम्म समुदाय स्तरमा हामीले यो विषय चाहिँ दण्डनीय हो भन्ने कुराहरू बालबालिकाकै हामीले विषयवस्तुहरूमा बालबालिकाहरूलाई केही तहबाट यो कुरोलाई सम्मान गर्ने अथवा यसलाई जान्ने विषयहरूको रूपमा लान सकेनौँ भनेदेखि अगेन यो कुराहरू चाहिँ फेरि निरन्तर दोहोरिन्छ कि जस्तो मलाई लाग्छ। र अरू कुराहरूको हकमा कस्तो भने कानुन हामी फेरि कानुन कार्यान्वयन गर्ने निकायका रूपमा हामी रहँदाखेरि अघि एसपी साहबले भने जस्तै जिल्ला न्यायाधीशज्यूले पनि भनिसक्नुभयो, अब हाम्रो न्याय प्रणाली कस्तो छ भन्नुहुन्छ भने उजुरी दिएपछि अनि कारवाही गर्ने खालको छ नि त, आफै नोटिसमा लिएर जाने कुराहरू कति सम्भव छ। राज्य संयन्त्रमा 3.5 लाख पपुलेसन छ, त्यसको राष्ट्रिय एभरेज हामीले लिने हो भने 14.2% होइन, हाम्रो 78 सालको जनगणना अनुसार दलितको सङ्ख्या त्यो छ। हाम्रोमा 3 लाख हुँदाखेरि 3 लाख 3.5 लाख जनसङ्ख्या हुँदाखेरि हाम्रो यसै हिसाब गर्दाखेरि त करिब करिब 15 दुना 30,000, 30 चाहिँ हजार, यसो गर्दाखेरि त अब 40,000 हाराहारी जनसङ्ख्या हाम्रो दलितको देखिन्छ। अब त्यो ठाउँमा फेरि छरिएर रहेको छ। म त सिराहामा पनि एलडिओ भएर बसेँ, सबभन्दा दलितहरू मधेसी मूलका दलित बढी भएको जिल्लामा पनि बसेँ। समस्या अलिक फरक छ, तर समग्रतामा हुने जुन अघि मैले सुरुवातमा भनेको थिएँ सम्मान र स्वतन्त्रताको लाई थ्रेट गर्ने काम चाहिँ भइ नै राखेको देखिन्छ कि। त किन संविधानले प्रत्याभूत गर्यो? जब हामी लोकतान्त्रिक मुलुकमा छौँ भने दुईटै कुरा त खोजेको नि। अघि सुरुमा प्रमुख अतिथिले भन्नुभयो नि लोकतान्त्रिक मुलुकमा स्वतन्त्रता छ, सम्मान पनि छ। अब त्यही कुरो नपाएपछि अनि अरू कुरासँग त पछिको कुरा भइहाल्यो नि त। त्यसकारणले मलाई के लाग्छ भने हजुरहरूले अब यो सङ्गठित गर्दाखेरि गाउँसम्म हाम्रा नेटवर्कहरू बनाइदिएदेखि सहज हुन्थ्यो भन्ने हामीलाई लाग्यो हो। जहाँ कि हाम्रो पुलिस प्रशासनले पनि त्यहाँसँग तपाईँहरूसँग समन्वय गर्न सकियोस्। समन्वय गरेर अब यो कस्तो छ भने आ भइहाल्यो नि भन्ने कुरा चाहिँ हुनु भएन। दण्ड अब अहिले कानुन बनाइयो, व्यवहार सुधार भनियो, आए दिन प्रचार प्रसार हुन्छ। आज पनि यो हाम्रो रिङ ब्याक टोनमा आइरहेको छ। आज जातीय भेदभावको तथा प्रत्येकले फोन उठाउने मान्छेलाई त थाहा हुनु पऱ्यो नि, त्यो कुरा थाहा भएन, व्यवहारमा कार्यान्वयन नभए हुनाले अब यसलाई के गर्ने भने समुदाय स्तरमा यस्ता घटनाहरूलाई यो वा त्यो नाममा एकचोटि जानिहालेन भनिहालेन भन्ने कुराहरूले पनि कहिलेकाहीँ हामीले उसलाई कम्प्रोमाइज गर्छौँ, त्यसमा चाहिँ आ भइहाल्यो भन्छौँ। त्यो कुराले पनि मान्छेको मनोबल बढ्ने जस्ता कुराहरू भएको हुनाले त्यसलाई दण्डनीय बनाउनै पर्छ, त्योभन्दा अर्को केही उपाय छैन। र दण्डनीय बनाउन सकियो भने हुन्छ। हामीले गाउँमा सम्पर्क गर्दा जनप्रतिनिधिहरू, वडा सदस्यज्यूहरू नै हुनुहुन्छ, दलितकै प्रतिनिधित्व गर्नुहुन्छ, उहाँहरूभन्दा पनि अझै तल्लो लेभलमा थाहा जानु पऱ्यो भने प्रहरीले कसलाई भेट्न जाने, त्यो कुराहरू चाहिँ हजुरलाई एउटा नेटवर्क चाहिँ विस्तार गरिदिनु पऱ्यो। स्थानीय सरकार हुँदा पनि नेटवर्क विस्तार हुन सकेन दलितहरूका भने अनि हाम्रो कहिले हुन्छ त फेरि? त्यो कुरो चाहिँ एउटा मलाई लागेको विषयवस्तु हो। कानुनको कार्यान्वयन नै महत्त्वपूर्ण पार्ट हो। हामीसँग कानुन प्रशस्त छन्, कार्यान्वयन भएन भने मैले आज एउटा सर्वोच्चको फैसला पनि बिहान हेरेँ यहाँ आइसकेपछि, सर्वोच्चले पनि त्यहाँ फैसला चाहिँ भनेको छ कि यो कानुनको समस्या भन्दा पनि कार्यान्वयनको समस्या हो भनिसकेपछि अब कार्यान्वयनका लागि चाहिँ यहाँहरूले संरचनाहरू बनाउँदै जाने। मलाई लाग्छ अब पालिकाले पनि ऐन बनाइसकेको छ, पास गरिसकेको छ, सम्भवतः यसको समिति पनि बनाएका होला, बनाएको छ। नगरपालिका स्तरमा ऐनमा समिति पनि बनायो होला, वडामा पनि बनाउनु पर्छ र समुदाय स्तरमा पनि हाम्रा फोरमहरू अथवा त्यो अनौपचारिक भए पनि सङ्गठनिक संरचनाहरू बनाउँ र हामी चाहिँ तपाईँहरूसँग सहकार्य गर्न, हातेमालो गर्न तयार छौँ। तपाईँ सेवाग्राहीहरूको रूपमा जिल्ला प्रशासन लगायत जिल्लामा जति पनि कार्यालयहरूमा आउँदाखेरि यहाँहरूलाई अपमानित भएका र आफूलाई चाहिँ भनौँ न सेवामा प्रवाहमा त्यसले कुनै दुविधा गरेको जस्ता कुराहरू आयो भने तुरन्त हाम्रो सिडिओको एसपीको हटलाइन छन्, तिनै हटलाइनमा एउटै नम्बर हुन्छ, जो सिडिओ आए पनि जो एसपी आए पनि त्यसमा तपाईँहरूले चाहिँ गरिदिनु भयो भनेदेखि हामीले त्यसलाई समयमा निगरानी गर्छौँ। र प्रहरीको रेकर्ड अनुसार हामीका त्यस्ता घटनाहरू धेरै घटनाहरू रेकर्डेड भएका छैन। के त्यसको मतलब यहाँ चाहिँ 365 दिनमा एउटा घटना दर्ता कुनै टाइममा भएर भएकै छैन भनेर बुझ्ने त्यो अवस्था नभएको हुन सक्ला। र ती कुराहरू हाम्रो नोटिसमा ल्याइदिनुहोस् र कारबाहीको दायरामा ल्याउन सकौँ र त्यसलाई एउटा चाहिँ कारबाही नै समाधानको उपाय के अर्थमा हो भने त्यो सिम्बोलिक हो, अख्तियारले कारबाही गर्छ नि। अब हामीका केही कुराहरू छन् भने राष्ट्रिय पाठ्यक्रममा त ती कुराहरू आएका छन्, स्थानीय पाठ्यक्रमहरू पनि पालिकाहरूले बनाइरहेका छन्, पाठ्यक्रममा यी विषयवस्तुहरू कति कसरी उठान भएका छन् भन्ने कुराहरू पनि हुन्छ। किन पालिकामा दलित मतलब जातिहरूको उपस्थिति घना छ भने त्यो पालिकामा त्यहाँ उहाँहरूको उपस्थिति घना हुँदाखेरि उहाँहरूका समस्याहरू पनि रहन्छन् नि त, घनै रूपमा रहन्छ भनिसके पछाडि प्रत्येक पालिकाका स्थानीय पाठ्यक्रमहरूमा पनि यो विषयवस्तुहरूलाई राखिनुपर्छ होला जस्तो मलाई लाग्छ। त्यसको अलावा यो तिनवटा कुराहरू हुन्छन्, नीति, संरचना र कार्यक्रम। नीतिमा हामीसँग प्रश्न छ हैन, संरचनाहरू हाम्रो एक्टिभ छैनन्, संरचनाहरू चाहिँ एक्टिभ गर्नु पर्यो। तिनीहरूको त्यो संरचना किन बनाएको भने त्यो संरचनामा छलफल हुन्छ, त्यहाँ कुरा राखिन्छ, कम्तीमा महिनामा एकचोटि भेट हुन्छन्, 15 दिनमा एकचोटि भेट हुन्छन्। त्यो भेट हुँदाखेरि कसले के गर्यो गाउँघरमा भनिन्छ हैन। त्यो गाउँघरमा भनिएको हुनाले ती कुराहरू बाहिर उजागर हुन्छन्, प्रष्टता आउँछ भन्ने कुरा हो। त्यो कुरा चाहे सामाजिक सञ्जालबाट पनि हामीले फेरि प्रचार प्रसार गर्न सकौँ, हामीले सकारात्मक कुराहरू प्रचार प्रसार पनि गर्नु पर्यो। र अर्को कुरो कार्यक्रमहरू चाहिँ अलिकति कम भएका छन्। अब सङ्घीय सरकारबाट हुने कार्यक्रमहरू पनि ज्यादै आउनु पर्यो। अहिले महिला बालबालिका मन्त्रालयको नाम लामो पनि भएको छ, त्यो मन्त्रालयले आफ्नो संरचना चाहिँ जिल्लामा महिला बालबालिका कार्यालय हुँदाखेरि केही लक्षित कार्यक्रमहरू पनि हुन्थ्यो। अहिले पालिकामा गएको हुनाले पालिकाले नै यो कुराको सुनिश्चितता गर्नुपर्छ। त्यहाँ के सहयोग चाहिन्छ सङ्घीय सरकारको र प्रादेशिक सरकारका कार्यालयहरूको भन्ने कुराको लागि हामी जहिले पनि ओपन छौँ, 24 घन्टा यहाँहरूसँग सहकार्य गर्न आतुर छौँ। मेरो कुरा धैर्यतापूर्वक सुनिदिनु भयो, मैले केही कुराहरू राख्ने अवसर पाएँ, त्यो मलाई जुटाइदिनु भयो। यो आयोजक स्थानीय यो जिल्लाका स्थानीय तह दलित जनप्रतिनिधि सङ्घ नेपालप्रति आभार प्रकट गर्दै मैले आफ्ना कुराहरूलाई यहीँ विराम दिन्छु।
हामी जाति तथा छुवाछुत उन्मूलन दिवसको उपलक्ष्यमा आज त्यो कार्यक्रम, आज देशव्यापी कार्यक्रमको उपलक्ष्यमा हामी समावेश गरिरहेका छौँ, त्यो पर्व मनाइरहेका छौँ। मैले सोचेको थियो आज हाम्रो जातीय उन्मूलन दिवस हाम्रो बाउ बाजे हजुरबाहरूले भोगिआएको, आज मान्छे भएर यो समाजमा बाँच्न कठिनाइ भएर भोगेको त्यो कालो दिनहरूलाई आज त्यो दिनको विदाई गरेर आज हामी मान्छे भएर बाँच्न पाउने दिनको दिवस पर्व मैले सोचेको थिएँ धादिङ बेसी आज त्यो पर्वमा हाम्रो दलित समुदायहरू यो आँखाले हेरेर नभ्याउने उपस्थिति हुनेछ भन्ने सोचेको थियो। किनकि हाम्रो पर्व हो यो। जस्तै हामी दसैँ तिहार मनाउँछ नि त्योभन्दा पनि ठुलो पर्व हो। हामी हिजो जाति विभेदमा उत्पीडन भोगेर आज हामीले अधिकार लेखेका दिन, त्यो कालो दिनहरूलाई आज हामीले मेटाएर हाम्रो उज्यालो दिनको सुरुवात गरेको दिन। हामीले दलित समुदायबाट भोग्दै आएका विभेदहरू मैले यहाँ भाषणमा उच्चारण गर्न पर्छ जस्तो लाग्दैन। त्यो विभेदहरू तपाईँहरूले भोग्दै आउनुभएको छ, मैले भोगेको छु, मेरो बाउ बाजेहरूले भोग्नु भएको छ। आज म त्यो कुराहरूलाई भाषणमा होइन, तपाईँहरूले यो ठाउँमा तपाईँहरू जनआन्दोलन गरेर जुन हामीलाई यो ठाउँमा यो स्थानसम्म हाम्रो अधिकारको निमित्त लड्न पठाउनु भएको छ, हामीले हाम्रो साथीहरूलाई लाग्छ भनिराख्नुहुन्छ कुनै साथीहरूले हामीले दलित समुदायबाट प्रतिनिधित्व पठायो, आज ती साथीहरूले के गरेका छन्, राज्यको तलब भत्ता मात्रै खाएर बसेका छन् भन्ने त्यस्ता आवाजहरू त्यस्ता भाष्यहरू सुन्दै आएका छन्। तर त्यो कदापि होइन, त्यो कदापि हुन सक्दैन। दलितको सवालमा आवाजहरू हाम्रो अन्तिम सास हुने जेलसम्म हामी लड्नेछौँ। हामी सडकमा किन नहोस्, सदनमा किन नहोस्, दलितको आवाजहरू हामीलाई कसैले रोक्न सक्दैन, कसैले छेक्न सक्दैन। दलित समुदायको हक अधिकार सम्मान सशक्तिकरण विषय आयोजनाको महत्त्वपूर्ण कार्यक्रममा सहभागिता हुन पाउँदा म आफूलाई असाध्यै गौरव महसुस गरेकी छु। दलित समुदाय शताब्दीदेखि नै विभेद, अन्त्य, बहिष्करण, पीडा र सहँदै आएका संविधानले सम्मान अधिकार एउटा कापीको पुस्तामा, कापीको पानामा लेखेका छन्। आज ती न्यायहरू आज त्यो समुदायमा कार्यान्वयन भएको छैन, हुन सकेको छैन। आज पनि विधेयकहरू विद्यमान छन्। त्यसैले म केवल भाषण होइन, आश्वासन मात्रले पुग्दैन, अब परिवर्तनको आवश्यकता छ। एक जनप्रतिनिधिको प्रतिनिधि हैसियतले म दलित समुदायमा शिक्षा, स्वास्थ्य, रोजगारी, सिपमूलक उद्यमशीलता, राजनीतिक सहभागिता सुनिश्चित गर्ने निरन्तर आवाजहरू उठाउने प्रतिबद्धता गर्दछु। समुदायको मुद्दालाई प्राथमिकता साथ उठाउने आवश्यकता नीति कार्यक्रम बजेटको लागि निरन्तर पहल गर्नेछु। दलित समुदाय सशक्तिकरण बिना न्याय समाजपूर्ण परिकल्पना सम्भव छैन। त्यसैले दलित समुदायका दलित अधिकार स्थापना गर्न, विभेद छुवाछुत अन्त्य गर्न तथा राज्य सबै संरचना अर्थपूर्ण सहभागिता सुनिश्चित गर्न म सधैँ तपाईँहरूको साथमा रहनेछु। हामीले दलितको पीडाहरू भोग्दै आएका छ, संविधानमा लेखेका छन्, तर आजसम्म ती कार्यान्वयन हुन सकेको छैन। हामीले जनप्रतिनिधिहरू पठाएका छौँ, जनप्रतिनिधिहरू बनेका छन्। स्थानीय सरकारमा हाम्रो जनप्रतिनिधि दलित महिला सदस्यहरू हुनुहुन्छ। हामीलाई अधिकार भन्ने कुरा कसैले दिँदैन, अधिकार लिनको लागि लड्नुपर्छ। यदि अधिकार दिएन भने खोज्न सक्नुपर्छ। हामी एउटा महिला हो, एउटा आमा हो। हाम्रो बच्चा, आफूले जन्माएको बच्चा पनि भोकाएको छ भनेर हामीले महसुस गर्न सक्दैन। हाम्रो एक स्तन, हाम्रो दुध जुन त्यो बच्चाले तबसम्म रुँदैन, हामीले आमा भएर बुझ्न सकेको हुँदैन, हामी दुध पिलाउन सक्दैनौँ। तब बच्चा रुन्छ, मेरो बच्चा भोकायो भनेर तब एउटी आमा दुध खुवाउन बल्ल सुरुवात गर्छ। त्यसैले दलितको अधिकार कसैले दिएको होइन हामीलाई, यो हामीले लडेर ल्याएको हो। हामी 10 वर्ष जनयुद्धमा यो अधिकार लड्नको लागि के हाम्रा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा बा आमा लड्नु भएको थिएन? त्यो अधिकार प्राप्त गर्नका लागि हाम्रा पुस्ताहरूले लडिरहेका छन् र हाम्रा अग्रज नेताहरूले लडेर आज जुन नीति नियम बनाउने ठाउँमा हामी पुगेका छौँ। म स्थानीय तहका जनप्रतिनिधि साथीहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामी संविधानले लेखेका छन्, राज्यले दिएका छ, एउटा समावेशिक प्रतिनिधित्व मात्रै गर्ने हो। हामीलाई चाहिँ त्यहाँ पुर्याउने ठाउँमा चाहिँ हामी एउटा सहभागिता मात्रै हुने हो भन्ने हामीलाई त्यो मनसाय आज पनि छ। हामीले सङ्घीयता प्राप्त गरेको आज आठौँ होइन, 20औं सङ्घीयता
72 10 82 10 11।
11औंमा पनि आज हामी अन्दोल र अनमोलमा छौँ। किनकि हाम्रो अधिकार के हो, हामीले के गर्न पर्छौँ, हामीले के गरिरहेका छौँ भन्नेमा हामी आन्दोलनमा छौँ। हामी जनप्रतिनिधिको काम के हो, हाम्रो कर्तव्य के हो, हामीले के गर्न पर्छ भन्ने कुरामा पनि हामी आन्दोलनमा छौँ। म स्थानीय तहका साथीहरूलाई भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु, तपाईँहरू एउटा नेता हो, एउटा जनप्रतिनिधि हो। यो दलित समुदायको हक अधिकार स्थानीय सरकारसँग पुर्याउने तपाईँ जनप्रतिनिधित्व हो। त्यसैले तपाईँलाई त्यहाँ एउटा जनप्रतिनिधि मात्रै बनाएर पठाएको होइन जनताले। दलित समुदायको साथीहरूले तपाईँहरूलाई दलितको आवाजहरू जनप्रतिनिधि सरकारले जुन समुदायबाट उठाएर चाहिँ त्यहाँ प्रतिनिधित्व गरेर त्यो सरकारसम्म तपाईँले पुर्याउनु हुनेछ भनेर तपाईँहरूलाई ओडामा पठाएका छन्। हामीले के गरिदिएका छौँ, के गर्छौँ भन्ने कुरा बजेट छुट्टिन्छ, त्यसमा सही मात्रै गर्न जान्छौँ हामी साथीहरू। तपाईँलाई दलितको लागि यदि स्थानीय सरकारले ओडाले बजेट छुट्याएन भने तपाईँ त्यहाँ सही गर्न नजानुहोस् त, त्यो बजेट पास हुँदैन। तपाईँले दलितको लागि, यो समुदायको लागि म ओडामा प्रतिनिधित्व गरेको छु, मेरो ओडामा मेरो दलित समुदायमाथि यति बजेट छुट्याउनु पर्छ, एउटा दलित समुदाय सशक्तिकरणको लागि तपाईँले चाहिँ यसरी चाहिँ यो वडा अध्यक्षलाई मलाई यति बजेट तपाईँले दिनुपर्छ भनेर अहिले हाम्रो चाहिँ महिला दिदीबहिनीहरूलाई बजेट छुट्याइन्छ, बाटो घाटो पुल खानेपानी सबैमा बजेट छुट्याइन्छ। जुन राज्यबाट पछि परेका पछाडि पारिएका समुदायलाई अगाडि बढाउनका लागि बजेट छुट्याउन वडादेखि स्थानीय तहदेखि प्रदेश सङ्घमा पनि हिचकिचाइरहेका छन्। जुन राज्यले आज अघि बढाउन पर्ने समुदायलाई आज पछाडि हटाइरहेका छन्। यी राज्यको संरचनाहरूमा, यी राज्यले बनाउने छुट्याउने बजेटहरूमा हामीलाई चाहिँ त्यो मासुको भाग लाउँदाखेरिमा सितो फाले जस्तो गरेर चाहिँ त्यस्तो बजेटहरू छुट्याइदिने अहिलेसम्म त्यसरी छुट्याइन्छन्। र म जनप्रतिनिधि भएर गइसकेपछि मैले मेरो आवाजलाई मैले निरन्तर कहिले पनि मैले पार्टीको चस्माले होइन, म सरकार पक्षमा भए पनि विपक्षमा हुँदा पनि मलाई कि आजसम्म मैले दलितको आवाज म सरकार पक्षमा हुँदा मेरो सरकारमा भएको साथी दलको नेताहरूले तैँले यो आवाज चाहिँ सरकारमा बस्दाखेरिमा चाहिँ अलिक बोल्न सुहाउँदैन भन्ने जस्तो चाहिँ कुरा राख्दाखेरिमा मैले हिजो यो दलित समुदायको मुद्दा एजेन्डा बोकेर म मान्ने मन्त्री हुन्छु भनेर होइन, मेरो दलित समुदायको जनप्रतिनिधि भएर मेरो समुदायहरूले राम्रो साथले समुदायमा सास फेर्नको लागि चाहिँ मैले मान्छे भएर बाँच्नको लागि एउटा अधिकारको लडाइँ लडेर चाहिँ मैले हिँडेको मान्छे, मलाई यो लोगोको कुनै माया छैन। म यो लोगो मैले 5 वर्षपछि फुकाउने लोगो म आजै फुकालेर जान्छु, मलाई यो पदको लोभ छैन। तबसम्म मेरो अन्तिम सास रहने जेल म समुदाय दलित समुदायको अधिकारको लागि लड्नेछु भनेर मैले जहिले अस्ति मात्रै नीति तथा कार्यक्रममा चाहिँ मेरो तपाईँले प्रदेशको उसमा पनि सुन्न सक्नुहुन्छ, म आफै सरकार पक्षमा हुँदाखेरिमा दलित सशक्तिकरण विधेयक नीति तथा कार्यक्रममा चाहिँ छुट्टिनुपर्छ, लेखिनुपर्छ। दलित सशक्तिकरण कार्यक्रम दलितको मुद्दाहरू एउटा उसमा बुदामा मिसाएर होइन कि छुट्टै दलित को बुदामा चाहिँ दलित सशक्ति कार्यक्रम आउनुपर्छ भनेर मैले आवाजहरू उठाएर राखेको छु। र बागमती प्रदेशमा हामीले गत वर्ष चाहिँ शालिग्राम जमलकटेल मुख्यमन्त्री हुँदाखेरिमा बागमती प्रदेशमा चेपाङ, चिउरी, चमेरो दलित तथा दलित सशक्तिकरण कार्यक्रम नीति तथा कार्यक्रममा बुदामा पास गरियो। हाम्रो माग दलित र चेपाङको एउटै बुदामा होइन, फरक फरक बुदामा आउनुपर्छ भनेर हामीले निरन्तर माग राखिरहेका छौँ। र अहिले आउने नीति कार्यक्रममा समावेश त भयो, केही समावेशताले मात्रै त पुग्दैन। अब मुख्यमन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरूको बजेट प्रभावकारी हिसाबले चाहिँ दलित सशक्ति कार्यक्रम चाहिँ छुटाउने छ भन्ने प्रतिबद्धता राख्नु भएको छ। हामी त्यसको लागि निरन्तर फलो गर्नेछौँ। र हामीले गत वर्ष दलित सशक्तिकरण कार्यक्रम बागमती प्रदेशबाट नगरपालिका, बागमती प्रदेश र नगरपालिकाको साझेदारीमा चाहिँ बागमती प्रदेशबाट कार्यक्रम पठाएको थियो। कतिपय नगरपालिकामा चाहिँ प्रभावकारी हुन सकेन, कार्यक्रम गर्न सकेन, किनकि आज पनि हामीलाई हेर्ने दृष्टिकोणहरू, हामीलाई गर्ने व्यवहारहरू यथावतै छ। हाम्रो यो नगरपालिकामा चाहिँ मैले अहिले सुन्नमा पाएँ, जे होस् हाम्रो समुदायबाट चाहिँ गाउँपालिकाको नगरपालिका गाउँपालिकामा चाहिँ उहाँले प्रतिनिधित्व गर्नुभएको कारणले साझेदारीमा 10 लाख रुपियाँको बजेट आउँदाखेरिमा 5 लाख नगरपालिकाले हाल्ने, 5 लाख रुपियाँ प्रदेशले हाल्दाखेरिमा चाहिँ अनि हाम्रो समुदायको जनप्रतिनिधि भएको कारणले चाहिँ उहाँले कार्यान्वयन गर्नुभयो। कतिपय नगरपालिकामा चाहिँ के हुन्छ भने दलितको कार्यक्रम आउँदाखेरिमा त्यो दलित समुदायलाई सम्म थाहा नदिने, किनकि नगरपालिकाले आफूले पनि हाल्नु पर्यो। त्यसैले त्यो कार्यक्रमहरू चाहिँ धेरै पालिकामा चाहिँ कार्यक्रम कार्यान्वयन नभएको कुराहरू पनि थाहा भयो। थाहा पाउँदाखेरिमा अहिले हामीले अब नगरपालिका र प्रदेशको समन्वय होइन कि छुट्टै प्रदेशबाट नै वडा नगरमा चाहिँ कार्यक्रम हुने तालले चाहिँ समन्वय गरेर पठाउनुपर्छ भनेर हाम्रो मागहरू राखेको छौँ। र हामीले बागमती प्रदेशमा जति दलितका लागि आवाजहरू उठाउने कार्यक्रमहरू, मैले बागमती प्रदेशमा कुनै पनि कार्यक्रम उठाउँदाखेरिमा म यहाँ जनप्रतिनिधिहरू साथीहरूलाई, उपस्थित साथीहरूलाई के आग्रह गर्न चाहन्छु कि यो कार्यक्रम हुन त आज हाम्रो एउटा दिवसको दिन, हाम्रो पर्वको दिन कार्यक्रम चाहिँ मनाइयो, त्यसको लागि चाहिँ एकदम कार्यक्रम भयो, त्यसको लागि त खुसी पनि हो। तर पनि यस्तो कार्यक्रम चाहिँ यो बजेट बनिनुभन्दा अगाडि, बजेट आउनुभन्दा अगाडि सङ्घमा बजेट बनिसक्यो, प्रदेशमा 1 गते बजेट भाषण भइसक्छ, 28 गते चाहिँ बजेटहरू सबै क्लोजिङ गरिसकेको छ। अनि त्यसैले यो कार्यक्रम यस्ता दलित समुदायकाहरूको धेरै जिल्लाको साथीहरूलाई समावेश गरेर यो कार्यक्रम केही अगाडि गर्न पाएको भइदिएको भए, गरिदिनु भएको भए चाहिँ अलि प्रभावकारी हुने थियो। र हामी बागमती प्रदेशमा जति कार्यक्रमहरू अब हामीले दलितको कार्यक्रम प्रभावकारी हिसाबले आउनुपर्छ भनेर आवाज उठाएका छौँ। हामीले त्यो कार्यक्रमहरू प्रदेशमा ल्याउन पर्ने कार्यक्रमहरू कसरी प्रदेशबाट नगरपालिकामा पठाउनुपर्छ, गाउँपालिकामा पठाउनुपर्छ, साथीहरूले पनि प्रदेशमा त्यो प्रदेशबाट के के कार्यक्रम आएछ त, गाउँपालिकामा के के कार्यक्रम छ त भनेर साथीहरूले पनि अलिकति त्यसमा ध्यान दिन हुन चाहिँ म साथीहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। आज म यस सदनमा यस कार्यक्रमको मञ्चबाट स्पष्ट प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। समुदायको आवाजलाई निरन्तर सदनदेखि सरकारमा पुर्याउने नीति तथा कार्यक्रम समावेश गराउने प्रतिबद्धता अधिकारी प्रभावकारी कार्यान्वयनका लागि म निरन्तर लाग्नेछु। मेरो यी हातहरू यी दलित समुदायको लागि आवाज उठाउने ठाउँमा, काम गर्ने ठाउँमा मेरो यो हातहरू कहिले डगमगाउने छैन, यो मेरो खुट्टाहरू कहिले लरबराउने छैन। म जहिले जहाँ जे मेरो पद भए पनि नभए पनि जहिले तपाईँहरूसँग म निरन्तर तपाईँहरूको साथमा छु, दलितहरूको मुद्दामा रहनेछु र लाग्नेछु। बागमती प्रदेशमा हामीले दलित सशक्तिकरण विधेयकहरू चाहिँ तत्काल ल्याउन पर्छ। प्रदेश हरेक प्रदेशमा चाहिँ विधेयक बनिसकेको छ। हाम्रो बागमती प्रदेशमा चाहिँ जुन हामी चाहिँ जुन प्रदेशमा बस्छौँ, जुन स्थानीय जुन हामी सङ्घसँग यति नजिक छौँ, त्यसमा पनि हाम्रो विधेयक आउन चाहिँ यति ढिला भइरहेको छ भनेर चाहिँ हामीले आवाज निरन्तर आवाज उठाइरहँदाखेरिमा अहिले बागमती प्रदेशले दलित सशक्तिकरण विधेयक चाहिँ हामीले ड्राफ्ट गरेर चाहिँ सम्बन्धित मन्त्रालय पुगिसकेको छ। त्यसैले म हजुरहरूलाई यही जानकारी गराउन चाहे। हस्, नमस्ते, धन्यवाद। केही दिनपछि यो बजेट पछि अघि चाहिँ तत्कालै दलित सशक्तिकरण विधेयक कार्यक्रम चाहिँ टेबल हुनेछ। त्यसैले चाहिँ त्यो कार्यक्रमहरू चाहिँ छलफलको लागि चाहिँ म यहाँ हाम्रो अगुवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्पर्क गर्नेछु भन्न चाहन्छु। हस् त, धन्यवाद।
र समावेशी प्रजातन्त्र हुनुपर्छ, बहुदलीय प्रजातन्त्र समावेशी हुनुपर्छ भन्ने हामीले सोचेर कदमा जम भन्ने कुरा हाम्रो आफ्नै विधानमा राखेर हामीले सुरु गरेका थियौँ। हाम्रो अभियान हो त्यो। र कदमा भनेको क भनेको कर्णाली, दलित, जनजाति, महिला, मधेसी, यो पाँचवटा तपाईँको अक्षर पहिलो पहिलो अक्षरबाट हामीले चाहिँ विधानमा राखेर त्यसैलाई पछि संविधानमा राख्ने गरी यो समावेशी डेमोक्रेसी लोकतन्त्र अगाडि बढेको हो र संविधानमा हामीले त्यसै गरी राखेका हौँ। र तपाईँहरूलाई म पहिले सबभन्दा प्रातस्मरणीय शहीद, तपाईँहरूले नाम तपाईँहरूलाई थाहा छैन, त्यहाँ मैले एकपटक देखाएको थिएँ, म त्यहाँ फोटो खिचेर ल्याउन बिर्सिन्छु, म त्यहाँ पत्ता लगाएर म ल्याउँछु। तनहुँ जिल्लाको बन्दीपुरमा तपाईँहरूको दलित जातिबाट 2018 सालमा प्रहरीको सुरक्षाकर्मीको गोली लागेर मृत्यु भएका सार्की जातिका व्यक्तित्व हुनुहुन्छ। उहाँ शहीद हुनुहुन्छ हाम्रो। उहाँले लोकतन्त्रको आन्दोलनमा उहाँ शहीद हुनुभएको 6 जना शहीद भए मध्येमा एकजना दलित जातिको हुनुहुन्छ। बन्दीपुरमा त्यहाँ शिलालेख बनाएर राखेका छ र त्यो कुरा तपाईँहरूलाई पनि थाहा रहन्छ। त्यति पहिलेदेखि नै मैले सुन्नु पाएको छैन। म अहिले वर्ष जाँदाखेरि त्यहाँ देखेँ, ओहो यस्तो किसिमको रहेछ भन्ने थाहा पाएँ। र यो लोकतन्त्रको आन्दोलनमा सबभन्दा धेरै दलितहरूले ठुलो योगदान गर्नुभएको छ र त्यसकारणले मैलेदेखि अत्यन्त उहाँहरूलाई सबैलाई शहीद लगायतका सम्पूर्ण साथीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। र तपाईँहरूले जुन आजसम्म पनि देश अन्यत्र देशहरू कहाँ पुगिसके, हामी यो लोकतन्त्रको माध्यमबाट यो देशको अरू विकास गर्दै गर्दै हामी चरमसिद्धिमा पुग्ने अवस्था छ। जातीय विभेद अन्यत्र त्यति छैन, विकासशील मुलुकहरूमा जातीय विभेद छैन र हामीलाई वर्षौँदेखि पुस्तौँदेखि दबाएर राखेको समाजलाई अब यो लोकतन्त्र आइसकेपछि हामीले बिस्तारै बदल्नुपर्छ। व्यवस्था बदलिएपछि अवस्था पनि बदलिएछ। मैले देखेको छु। म एकजना मलाई मेरो साथी उहाँले चाहिँ मसँग मेरो हातमा टिकट थियो, मलाई उपाध्यक्षको टिकट दिनु दाइ भन्यो एकजना दलित भाइले। भनेपछि मैले के भने भने, भाइ म भए त दिन्थेँ, म त तिमीलाई टिकट दिनलाई असाध्यै खुसी छु। अहिले कुरा होइन, 54 सालतिरको कुरा हो, 54 सालकै कुरा हो। उपाध्यक्षको टिकट तिमीलाई दिन्थेँ, तर कुरा के भने आजको अवस्था कस्तो छ भने यो व्यवस्था बदलियो, अवस्था बदलिसकेको छैन। यहाँका जो बाहुनहरू छन्, यहाँका जो के अरे समाज छ, त्यो समाजले तिमीलाई चाहिँ यो उपाध्यक्षको पद भनेको नमस्कार गर्ने पद हो। नमस्कार उनीहरू तिमीलाई गर्न चाहँदैन। त्यस कारणले गर्दा म तिमीलाई यो उपाध्यक्षको टिकट म दिन्न। मैले सफा कुरा भने, आज पनि त्यो कुरा उहाँलाई मैले भनिरहेको छु र उहाँ भनिरहनुहुन्छ, तपाईँले मलाई सफा कुरा भन्नुभयो, लोलोपोतो लगाएर राजनीतिक भाषा प्रयोग गर्नु भएन र त्यो मानिसहरूले तिमीलाई भोट हाल्दैनन् र तिमी हार्छौ, यो टिकट जित्ने टिकट हो। त्यस कारणले टिकट म फलानालाई दिन्छु, तिमीलाई दिन सक्दिनँ। तर तिमी अहिले उपाध्यक्ष चाहिँ अहिले हुन सक्दैनौ, भोलि गएर सांसद बन्न सक्छौ है, मै सिफारिस गर्छु तिमीलाई सांसदको रूपमा भनेको थिएँ। मेरो पहुँच अनुसार मैले सिफारिस दुई तीन पटक गरिसकेँ, तर भइसकेका छैनन्, उनी सांसद बन्छन्। र त्यसै गरी अहिले अवस्था बदलिएको छ। ऊ दीपक विश्वकर्मा, विश्वकर्माकै छोरो, यही डाँडा काँडामा हुर्किएको केटो अहिले उपमेयर हुनुहुन्छ, जसका कारणले यहाँको समाजले उहाँलाई इन्कार गरेन र उहाँले जित्नुभएको छ। उहाँलाई म हृदयदेखि नै एकदम राम्रो व्यक्तित्व भनेर स्वीकार गर्छु। र त्यसै गरी वडा अध्यक्ष हुनुहुन्छ राजन पराइली, उहाँ पनि एकदम प्रखर, मैले आजदेखि अहिले धेरै पहिलेदेखि जानेर आएको, सानो बच्चादेखि नै मैले चिनेर आएको त्यस्तो व्यक्तित्व राजन पराइली हुनुहुन्छ। यस्ता यस्ता जनप्रतिनिधिहरू अब स्वतः आइसके र हिजो 54 साल र आजको सालमा आज अवस्थामा धेरै बदलिसकेको छ। त्यस कारणले अब तपाईँहरूले सायद यसरी अरण्य रोदन गरिरहनु पर्दैन। र हामी चाहिँ मलाई साँच्ची भन्नुहुन्छ भने म तपाईँहरूलाई गर्नुहोस्, कानुन बनाउने कुरामा मैले अस्ति पनि महिला 1.5 वर्षदेखि थन्किएर बसिरहेको रहेछ, ऊ बालकुमारीजीलाई थाहा छ। त्यहाँ कानुन बनाउने उसमा चाहिँ मैले थन्किएको अवस्थामा त्यसलाई अगाडि बढाउनु भनेर दलित महिला को एउटा कानुन छ, त्यो कानुन अगाडि बढाउनु भनेर मैले अराएको छु र निकट भविष्यमा त्यो बन्छ। र त्यसै गरी तपाईँहरूले पनि यो कानुन बनाउने कुरा अत्यन्त जटिल रहेछ, त्यसकारण कसैले चासो देखाउँदो रहेछ। कानुन भनेको कस्तो चिज हो भने यो लोकतन्त्रमा मात्रै हुन्छ कानुनी शासन। त्यसकारण कानुन बनाएर विधिपूर्वक चल्ने शासन भनेको लोकतन्त्र हो। लोकतन्त्र नभएको मुलुकमा दुई प्रकारको शासन हुन्छ संसार। एउटा अधिनायकवादी तन्त्र हुन्छ, त्यहाँ कुनै कानुन सानुन केही पनि चाहिँदैन, हुकुमी तन्त्रले चल्या हुन्छ। र आज तपाईँहरूको अवस्था पनि यसरी बदलिँदैन थियो, दबेरै बसिरहनुहुन्छ। र यो सब लोकतन्त्रको उपज हो। त्यसकारण हामीले यो लोकतन्त्रको लागि तपाईँहरूले जुन किसिमको आवाज उठाउनु भएको छ, जुन किसिमको योगदान दिनुभएको छ, त्यो अरू शासन भित्र मनदेखि नै, मन वचन कर्मदेखि नै सबभन्दा हाम्रो ठुलो के अरे अवस्था बदल्ने भनेको लोकतन्त्रले नै हो भन्ने कुरा मनमा राख्नुहोस्। र जसका कारणले तपाईँहरूको अवस्था बिस्तारै बदलिँदै जान्छ। यो एकै दिन दुई दिन मुनि भएर जादुको छडी जस्तो हुँदैन, परिस्थिति बदलिँदै जान्छ। आज तपाईँको कुनै छुवाछुत भेदभाव इत्यादि गर्न मान्छे ऊ आफै लाज मान्ने भइसक्यो। हिजोसम्म तपाईँको नजिक राख्दाखेरि लाज मान्थ्यो भने आज तपाईँहरूलाई नजिक राख्दाखेरि गर्व गर्छु, त्यति फरक भइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो कार्यक्रम पनि म कहाँ ल्याउनुहोस्, मैले सक्छु भनेदेखि म गर्छु। मन्त्रालयबाट हुने कामहरू पनि म गर्न सक्छु, गर्ने सक्ने कुरा म गर्छु र त्यसै गरी कानुन बनाउने कुरा पनि म एकदम तपाईँहरूको कुनै फास्ट ट्र्याकबाट अगाडि बढाएर म हाम्रो मुख्यमन्त्री इन्द्रबहादुर बानिया पनि त्यस्तै हुनुहुन्छ। उहाँ पनि दलितहरूको समस्यामा अत्यन्तै अग्रसर हुनुहुन्छ, उहाँको राम्रो सद्भावना छ र त्यस कारणले गर्दाखेरि हाम्रो मन मिलिया छ। त्यस विषयमा यो अगाडि बढ्छ र तपाईँहरू यिनै विश्वासको बस्नुहोस् र कार्यक्रम गर्नुहोस्। दिनभरि तपाईँहरू, म दिनभरि बस्थेँ, तपाईँहरूको यो कार्यक्रममा मलाई दिनभरि बस्न मन छ। मैले पहिले पनि राजनहरूलाई थाहा छ, मैले उद्घाटनै दलित सेवा सङ्घको उद्घाटनै मैले गरेको सबभन्दा पहिले धादिङ सबभन्दा सुरुमा मैले गरेको र त्यसमा उहाँहरूले मलाई राम्रो सद्भावना राख्नु भएको थियो। र त्यसै गरेर अब म देख्दाखेरि ब्राह्मणको छोरो भए तापनि तपाईँहरूको सम्पूर्ण किसिमको पहिलेदेखि नै म दमाईको घरमा बसेर खाना खाएको छु मेरै गाउँमा र त्यसपछि मलाई गाउँमा त्यही के अरे त्यस्तै किसिमको भुनभुनाहट हुन्छ नि, गाउँघरमा चाहिँ चर्चा हुन्छ नि, त्यसरी चर्चा गरेको थिएँ र अरू कारणले गर्दा मलाई हेप्न नसकेका भएर मात्रै हो, नत्र भने हेप्थ्यो होला। र त्यसै गरी म यो मरेको बेलामा पनि दमाई जाति मरेको बेलामा क्रिया गरेर बसेको बेला म त्यहाँ जान्छु र त्यहाँ गएर भेटेर भेदभाव नगर्ने, अरूले समाजले भेदभाव नगर्नु है भन्ने किसिमको गरेर हिँड्छु। र त्यस कारणले गर्दाखेरि म यिनै शब्द तपाईँहरूलाई राख्दै यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु।
विभिन्न प्रदेशहरूमा स्थानीय सरकारका दलित जनप्रतिनिधिसँग नीतिगत रूपमा संवाद, छलफल, अन्तर्क्रिया गर्दै आइरहेका छौँ। आज नेपालमा छुवाछुत मुक्त राष्ट्र घोषणा भएको 20 वर्ष पुरा भएको छ र यो सन्दर्भमा ज्येष्ठ 21 गतेको सन्दर्भमा हामीले कोसिस गरेका थियौँ यो कार्यक्रम हेटौँडामा गर्न सकिन्छ कि सार्वजनिक विकास मन्त्रालय अथवा मुख्यमन्त्री कार्यालय अथवा आन्तरिक मामिला मन्त्रालय वा हेटौँडा महानगर उपमहानगरपालिका सहित कसैसँग समन्वय गर्न सकिन्छ कि भन्ने पाटोबाट कोसिस गऱ्यौँ। स्रोतको व्यवस्थापनको केही छोटो समय भएले हामीले त्यहाँ गर्नको लागि अलिकति कठिनाइ भयो, सम्भावना कम भयो। त्यो कारणले गर्दाखेरि हामीले यो कार्यक्रमलाई आजको दिन नीलकण्ठ नगरपालिकाको यो सिटी हलमा जिल्ला समन्वय समिति धादिङको समन्वय र व्यवस्थापन लगायत धादिङ जिल्लाका विभिन्न पालिकाहरूको सहयोगमा यो कार्यक्रम आज हामी यहाँ गर्न गइरहेका छौँ। यो कार्यक्रम साँच्चै नै ऐतिहासिक भयो भन्ने मलाई लाग्दछ, किनकि हामीले आजको दिनमा धादिङ बेसीमा आज रुबी भ्यालीमा रहनुभएका धादिङ बेसीमा कुन कार्यालय, सरकारी कार्यालय कहाँ छ, आफ्नो निवेदन लिएर जाने कहाँ, निवेदन लेखिदिने को, कस्तो निवेदन लिएर जाने होला भन्ने पाटोमा अन्यलमा रहने चाहे त्यो रुबी भ्यालीका दलित समुदायका व्यक्तित्वहरू हुन्, चाहे गङ्गा जमुनाको दलित समुदायका नागरिकहरू हुन्, चाहे बेनीघाट रोराङ होस् वा धनीबेसीका दलित समुदायको सार्वजनिक सेवाका निमित्त धादिङ बेसी आउँदाखेरि उहाँहरूलाई केही जटिलताहरू पर्न सक्छन्, केही समस्याहरू नहोस् भन्ने पाटोबाट अहिले पनि समाजमा जातीय छुवाछुत तथा सामाजिक भेदभावहरू विद्यमान छन्। त्यसका निमित्त कानुनी उपचारहरू कहाँ जाने होला भन्ने पाटोमा उहाँहरूको साथ सहयोग गर्ने व्यक्तित्वहरू, स्वयंसेवकहरू अथवा नेतृत्वहरू कहाँ हुनुहुन्छ होला भन्ने पाटोमा अन्त भौतारिन नपरोस्, अन्त खोज्न नपरोस् भन्ने उद्देश्य राखेर आजभन्दा 4 वर्ष अगाडि तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूले हरेक जिल्ला प्रशासन कार्यालयले दलित समुदायका लागि यो कानुनी सहायता केन्द्रहरू स्थापना गर्नका निम्ति एउटा परिपत्र आएको थियो। त्यो परिपत्रलाई टेकेर हामीले 3 वर्ष अगाडिदेखि नीलकण्ठ नगरपालिकाले आर्थिक सहयोग गरेर दलित समुदायका लागि कानुनी सहायता कक्ष दलित हेल्प डेस्कको आज हामीले उद्घाटन गरेका छौँ। साथै नै यो मलाई लाग्छ म धेरैवटा जिल्लामा पुगेको छु, धेरैवटा जिल्लादेखि गाउँ नगरपालिकाको असल अभ्यासहरू हामीले सुनेका छौँ।
त्यसरी असल अभ्यासहरू सुन्ने र त्यो जिल्लाहरूमा घुम्दाखेरि यो प्रकृतिको जिल्ला प्रशासन कार्यालय अगाडि, जिल्ला प्रशासन, जिल्ला समन्वय समिति, स्थानीय सरकारहरूको समन्वयमा यसरी दलित समुदायको लागि कानुनी सहायता कक्ष, दलित हेल्प डेस्कको उद्घाटन भएको, सञ्चालन भएको कमै लाग्छ मलाई। त्यो भएर धादिङ जिल्लाले यो एउटा ऐतिहासिक र महत्त्वपूर्ण काम गरेको मलाई महसुस भएको छ। यसका निमित्त हामीलाई महत्त्वपूर्ण समय, जसरी आफ्नो समयको हतारका निमित्त, समयको चापका निमित्त, किनकि प्रदेश सरकारको नीति कार्यक्रम र बजेट बन्दैछ, त्यो चापका निमित्त पनि उहाँ यो कार्यक्रममा सहभागी हुनुपर्छ भन्ने उद्देश्यले आउनुहुने माननीय आन्तरिक मामिला तथा कानुन मन्त्री शिवराज अधिकारीज्यू, हाम्रो बिचमा प्रदेश सरकारका माननीय बालकुमारी विश्वकर्माज्यू, जसले दलित समुदायको लागि केही गर्नुपर्छ, जुन खाले हाम्रो श्रम र सिपदेखि स्वाभिमानका धनी भएर पनि समाजले जसरी हाम्रो निधारमा कलङ्कको टीका लगाएको छ, त्यसको विरुद्धमा केही न केही आफ्नो कार्यक्रममा गर्नुपर्छ भन्ने उद्देश्य, त्यो सोच र भ्रुकुटी राखेर क्रियाशील हुने आदरणीय मान्यज्यू, त्यसगरी जिल्ला समन्वय समिति धादिङका उपप्रमुखज्यू, हाम्रो बिचमा हामीलाई नीतिगत रूपमा कस्ता कस्ता सवालहरू उठाउँदाखेरि ती सवालहरू हामीले स्थानीय सरकारमा लागू गर्न सक्छ र त्यो आम दलित समुदायको जीवनलाई कहीँ न कहीँ हामीले सम्बोधन गर्न सक्छ भन्ने पाटोमा नेपालको कर्मचारी क्षेत्रमा लामो समय 30 वर्षको अनुभव र एकजना व्यक्ति मात्र जो अहिले पनि सहसचिवसम्म हुनुहुन्छ तर सचिवमा दलित समुदाय पुग्नु भएको छैन, एउटा पढे लेखेका विद्वान दलित समुदाय मात्र नभएर राष्ट्रकै एउटा बौद्धिक सम्पत्ति आदरणीय डाक्टर मानबहादुर विश्वकर्मा हाम्रो सामु हुनुहुन्छ। उहाँले दलित समुदायको सवालमा स्थानीय सरकारले के कस्ता कामहरू के अरे गर्न सक्छन् र गर्दा हुन्छ भन्ने पाटोमा एउटा अनुभवदेखि उहाँको एउटा विषयवस्तु, कार्यबद्धता, विद्वताले पक्कै पनि हामीलाई केही सम्बोधन गर्नेछ अथवा यसले तपाईँहरू सबैलाई केही न केही प्रशिक्षण पुग्नेछ भन्ने मलाई लाग्दछ। लगायत धादिङ जिल्लाका आदरणीय अग्रज व्यक्तित्व रामबहादुर बस्नेतज्यू लगायत मध्यमा चाहिँ सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, यहाँ सबैको मैले नाम उच्चारण गरिनँ, यहाँ सबैलाई म हार्दिक सम्मान गर्छु। यस कार्यक्रममा विभिन्न जिल्लाबाट आदरणीय वडा अध्यक्षज्यूहरू आउनुभएको छ, कार्यपालिका सदस्यहरू आउनुभएको छ, वडा सदस्यहरू आउनुभएको छ र विभिन्न सामाजिक व्यक्तित्वको यहाँ उपस्थित भएको छ। यहाँको पक्कै पनि उपस्थितिले यो कार्यक्रमको उद्देश्य जसरी स्थानीय सरकारमा रहनुभएको दलित जनप्रतिनिधिसँग नीतिगत संवाद तथा छुवाछुत मुक्त राष्ट्र घोषणाको उन्मूलन दिवस सन्दर्भमा आयोजित कार्यक्रमको उद्देश्य अनुसार हामी यो कार्यक्रममा तपाईँ जहाँ जहाँबाट आउनुभएको छ यहाँ सबैलाई म हार्दिक अभिवादन एवं नमस्कार व्यक्त गर्न चाहन्छु। अघिल्लो कार्यकाल नै म धेरै किनकि दलित समुदायको मुद्दासँग हिजो हामी स्कुल कलेज पढ्दादेखि नै दलित समुदायको निमित्त केही गर्नुपर्छ अथवा दलित समुदायको अवस्थालाई फेर्नुपर्छ, उहाँहरूको निःशुल्क शिक्षा लगायतका विभिन्न परिवर्तनका एजेन्डाहरू नयाँ संविधानमा सम्बोधन गर्नुपर्छ भन्ने कोणबाट हामी हिजो कलेज पढ्दादेखि आफ्नो कलेज जीवन अथवा विश्वविद्यालयदेखि हामीले कति सब मुद्दाहरूमा विद्यार्थी राजनीतिदेखि उठाउँदै आउँदाखेरिदेखि ती मुद्दाहरू संविधानमा लेखाउन पनि सफल भयौँ। त्यो लेखाउँदै आएर पहिलो स्थानीय सरकार बनिसके पछाडि हामीले ती मुद्दाहरू कहाँ कहाँ कार्यान्वयन भयो त अनि स्थानीय सरकारमा रहने साथीहरूले के कस्ता भूमिका निर्वाह गर्नुभयो त भन्ने पाटोमा अहिले कार्यकाल पनि हामीले अलिकति हेऱ्यौँ, कतिपय ठाउँमा गएर हामीले सशक्तिकरण गऱ्यौँ, कतिपय ठाउँमा उहाँहरूलाई बोलाएर हामीले छलफल गऱ्यौँ। मलाई लाग्छ धादिङ जिल्लाले त्यो बेलामा पनि अहिले कार्यकालमा पनि स्थानीय तह दलित जनप्रतिनिधि धादिङ जिल्ला एउटा सञ्जाल बनाएको थियो। बिन्दा बरामु नेपाली जिल्ला समन्वयको प्रमुखको नेतृत्वमा हामीले जीविका होटलमा 2 दिनको कार्यक्रम गरेर त्यो एउटा सञ्जाल बनाएका थियौँ भने पछिल्लो त्यसले एउटा असल अभ्यासमा आदान प्रदान गर्ने कुरा एकछिन मान्यज्यूहरू। अनि अहिलेको संविधानमा भएका ऐन कानुनहरूदेखि म के अधिकारले टेकेर म अहिले वडा सदस्य छु, के विषयमा टेकेर म कार्यपालिकामा पुगेको छु, कुन अधिकारले कुन अवस्थामा कुन भूमिकामा म यहाँ छु भन्ने पाटोमा पनि उहाँलाई कतिपय अवस्थामा जानकारी छैन। त्यसलाई जिम्मेवारी बोध छैन अहिले पनि कतिपय साथीहरूलाई जिम्मेवारी बोधै, किनकि तपाईँकोदेखि एउटा पार्टीको आदरणीय मेरो घरको दाइ हुनुहुन्थ्यो, श्रीमान हुनुहुन्थ्यो अथवा कोही हुनुहुन्थ्यो, उहाँले मलाई टिपेर चाहिँ यहाँ वडा सदस्य राख्नुभयो। अनि त्यो भूमिका कर्तव्य जति हुनुपर्ने कतिपय त लागिरहनु भएको छ, भूमिका थाहा नहुँदा पनि सिक्न कोसिस गर्नुभएको छ, मैले केही न केही गर्नुपर्छ भनेर उहाँले केही सोच्नु प्रयास गरिरहनु भएको छ। तर धेरै धेरै साथीहरूले के भने अहिले पनि आफ्नो भूमिकाप्रति आज हामी 9 वर्ष भयो स्थानीय सरकारको तपाईँको चाहिँ कार्यपालिका वडा सदस्य भएकादेखि जनप्रतिनिधि हुनुभएको साथीहरू अहिले पनि कतिपय त दोहोऱ्याइनु भएको छ। उहाँलाई आफ्नो भूमिका आफ्नो समुदायप्रति जुन ढङ्गले तपाईँको चाहिँ हिजो भगत सर्वजित विश्वकर्मा, जदुवीर विश्वकर्मा, त्यसै तपाईँको चाहिँ सहसनाथ कपालीहरूले सुरुवात गरेको नेपालको दलित आन्दोलन 2003 साल 4 साल वरिपरिबाट आज तपाईँ हामी 80 वर्ष लगभग हुन लाग्यो। आज तपाईँको चाहिँ जुन त्यागबाट आज हजारौँ दलितहरूको सङ्घर्षबाट, त्यागबाट, बलिदानबाट, आन्दोलनबाट यो लेखिएको तपाईँ अधिकारलाई चाहिँ कार्यान्वयन गर्न निम्ति पुगेका व्यक्तिहरूले जिम्मेदार भूमिका निर्वाह गर्दाखेरि अनि त्यो दलित समुदायको सम्बोधन कहाँ हुन्छ? तपाईँहरू भूमिका पुगेको तपाईँहरू, अनि उहाँले अपेक्षा गरे तपाईँहरूले पुरा गर्नुभयो त हामीले पुरा गऱ्यौँ भनेदेखि यो हुन सक्दैन भन्ने पाटोबाट त्यसलाई के भनेदेखि सबै पालिकाहरूको तपाईँको असल अभ्यासहरू सबै नेतृत्वहरूलाई अलिकति तपाईँको चाहिँ सशक्तिकरण गर्ने उद्देश्यका साथ हामीले के भनेदेखि चाहिँ दोस्रो कार्यक्रममा हामी निर्वाचित भएर गइसके पछाडि मैले त्यो महसुस जो कुरा गरिएको थियो त्यो कुरालाई पुरा गर्न सकिन्छ भन्ने उद्देश्य लागेर काठमाडौँमा 2080 वैशाख 7 देखि 9 गतेसम्म भएको दलित जनप्रतिनिधिको भेलामा हामीले एउटा तदर्थ समिति बनायौँ र त्यसलाई संयोजक मलाई बनाउनु भयो साथीहरूले, स्थानीय तह दलित जनप्रतिनिधि सङ्घ। त्यसबाट हामीले फेरि त्यही वर्ष जेठको 21 र 22 गते नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको प्रमुख आतिथ्यमा राष्ट्रिय सभागृहमा 450वटा 753वटा हामीले पत्र काटेका थियौँ। भलै 450 पालिकाहरूको उपस्थितिमा हामीले राष्ट्रिय सभागृहमा भव्य ढङ्गले तपाईँको एउटा चाहिँ कार्यक्रम गऱ्यौँ, जसले एउटा सन्देश दियो कि के भने हामीले स्थानीय सरकारमा भएको दलित समुदायको पनि एउटा सङ्गठन शक्ति निर्माण गर्नु जरुरी छ। यो शक्ति चाहे त्यो केन्द्रमा हुँदै, प्रदेशमा हुँदै, त्यो जिल्ला हुँदै त पालिकासम्म यो शक्तिलाई लिएर जानु जरुरी छ र हाम्रो एउटा साझा बलियो जनप्रतिनिधिहरूको दलित समुदायको निम्ति एउटा शक्ति निर्माण गर्नु जरुरी छ, जसले तपाईँको निम्ति चाहिँ राम्रा कामहरू के आवश्यकता छ त? ऐन कानुनको आवश्यकता छ, दलित सशक्तिकरण ऐन गर्ने कुरा, कानुन बनाउने कुरा त्यो जरुरी छ। दलित मैत्री नीति कार्यक्रम बजेटका निम्ति हामीले पहल गर्न जरुरी छ, त्यहाँ लड्न जरुरी छ। निःशुल्क शिक्षा अहिले पनि तपाईँको चाहिँ कतिपय पालिकामा निःशुल्क शिक्षा छैन। दलितहरू तपाईँको चाहिँ 11 12 कहाँ पढ्ने होला भने तपाईँको चाहिँ भनिरहेको अथवा तपाईँको चाहिँ दौडिरहेको हामी देख्छौँ। काठमाडौँ महानगरपालिका त्यो भरेको फर्म कहाँ गएर भर्ने होला भनिरहने हामी देख्छौँ। भने निःशुल्क शिक्षालाई हामीले जोड गर्ने कि नगर्ने? अनिवार्यता निःशुल्क शिक्षा ऐन 2075ले चाहिँ 12 कक्षासम्म सबैलाई अनिवार्य निःशुल्क गर भनेको छ, त्यो एजेन्डालाई हामी कार्यान्वयन गर्ने कि नगर्ने? उच्च शिक्षा पढ्नका लागि ब्याचलरमा तपाईँको चाहिँ चाहे प्राविधिक क्षेत्रमा होस्, डाक्टर इन्जिनियर, चाहे तपाईँको चाहिँ अन्य क्षेत्रमा होस्, ब्याचलरका क्षेत्रमा पढ्ने उच्च शिक्षामा पढ्ने विद्यार्थी छात्रवृत्ति कोष हामीले बनाउन सक्छौँ कि सक्दैनौँ भन्ने पाटोमा हामीले चाह्यौँ भने धेरै काम गर्ने निम्ति हामीसँग स्रोत छ स्थानीय सरकारमा। अहिले सबभन्दा धेरै स्रोत स्थानीय सरकारमा छ। अनि त्यो स्थानीय सरकारको स्रोतलाई तपाईँको देखि चाहिँ सामान्य कतिपय तालिम गोष्ठी मात्रै भनेर पनि दसौँ लाख खर्च भइरहेको हुन्छ भने यी दलित समुदायको जीवनलाई, दलित समुदायको अवस्थालाई अहिले पनि परम्परागत पेसाहरू, अहिले पनि कतिपय ठाउँमा बालीघरी प्रथाहरू, अहिले पनि तपाईँको छुवाछुत, सामाजिक भेदभाव, यो जुन ढङ्गले र शिक्षाका लागि तपाईँको चाहिँ अवस्था के अरे कलेजमा पुस्ता दिन नसक्ने स्थितिलाई हामीले अन्त्य गर्ने निमित्त चाहिँ केही न केही हाम्रो कार्यकालमा सुरुवात गर्नुपर्छ भन्ने उद्देश्यले जुन ढङ्गले स्थानीय तह दलित जनप्रतिनिधि सङ्घ हामीले स्थापना गऱ्यौँ। आज हिजो ज्येष्ठ 8 गते कोशीको इटहरीबाट हामीले तपाईँको चाहिँ प्रदेश स्तरको नीति कार्यक्रम र तपाईँको चाहिँ यो नीति संवाद गरेका थियौँ। अस्ति हामीले कर्णालीमा यसलाई के भनेदेखि चाहिँ जारी राख्यौँ। कर्णालीको एउटा प्रदेश स्तरको तपाईँको चाहिँ स्थानीय तहको दलित जनप्रतिनिधि भेला, त्यसमा पनि यो ढङ्गको छलफल त्यहाँ पनि प्रदेशका सामाजिक विकास मन्त्रीज्यूको प्रमुख उद्घाटन भयो भने आज हामीले यो बागमती प्रदेशमा गरेका छौँ। अघि हाम्रो मान्यज्यूले भन्नुभएको जस्तै मलाई के लाग्थ्यो भने यो हल अट्दैन कि र अन्तबाट कुर्ची खोज्नुपर्छ भन्ने ढङ्गले त्यो लाग्थ्यो, किनकि हामीले तपाईँ 119वटा पालिकाबाट कम्तीमा एक एकजना, धादिङका लगभग 104वटा पालिका वडा सदस्य कार्यपालिका गरी 120 जना लगभग हामी सामाजिक व्यक्तित्व नेतृत्व साथीहरू गर्दाखेरि यो हलमा कुर्सी थप्नुपर्छ कि भन्ने हामीले सोचेका थियौँ। तर साथीहरू अझै पनि महसुस, जिम्मेदारी महसुस अहिले पनि हामीले गराउन सकेनौँ। यस्तो हुँदाखेरि हाम्रो समुदायले प्राप्त गरेको अधिकार पनि गुम्ने खतरा हुन्छ। थप थप अधिकार प्राप्त गर्ने सम्भावना भन्दा नि गुम्ने खतरा हुन्छ, किनकि चासै छैन, वास्तै गर्दैन, बजेटै माग्दैन, जहाँ सही गरेको त्यहाँ सही गर्दै हिँड्छ भन्दै यो दलित महिलालाई बनाउनुभन्दा नबनाउनु ठिक छ भन्ने ढङ्गले जसरी तपाईँ एकजना मात्रै वडा अध्यक्ष कुरा छ भोलि एकजना हाम्रो दुईजना आउला, पुरुष मात्रै कुरा आउला अथवा अन्य समुदायका आउला, त्यहाँ दलित महिलाको अवस्था कहाँ हुने? किनकि दलितमा पनि महिलाहरूमाथि अर्को विभेद छ नि। समाज एउटा जातीय विभेद भयो, जातिभित्र पनि लिङ्गको पुरुष प्रधान समाजमा महिलालाई बढी अधिकार दिनुपर्छ भन्ने ढङ्गले जसरी दलित महिलालाई हरेक वडाबाट प्रतिनिधि ल्याउने जुन खाले एउटा प्रगतिशील एजेन्डा संविधानमा जारी गरी लागू भएको छ, तर त्यो प्रगतिशील एजेन्डालाई कार्यान्वयन गर्नका निमित्त चाहिँ हाम्रो क्षमताको विकास गर्न सकेनौँ भने फेरि हाम्रो भूमिकाप्रति हाम्रो समुदायले सधैँ खेद प्रकट गर्छ, सधैँ हामीलाई के भनेदेखि आलोचना गर्छ, सधैँ हामीलाई तपाईँको चाहिँ यो कस्तो गैर जिम्मेवार ढङ्गले महसुस गर्छ र मूल्याङ्कन गर्छ। त्यो आजको कामको आज गर्दैन, आजको कामको भोलि मूल्याङ्कन पुस्ताले गर्छन्, भोलिको पुस्ताले आज नीलकण्ठ नगरपालिका यस्तो राम्रो काम भएछ, किन तपाईँको चाहिँ धुनीबेसीमा हुन सकेन, धुनीबेसीमा यस्तो राम्रो काम भएछ, किन तपाईँ तादी नुवाकोटमा हुन सकेन, सिन्धुलीको खुर्कोटमा किन हुन सकेन, अथवा मकवानपुरको तपाईँको चाहिँ हेटौँडामा किन हुन सकेन भन्ने क्वेसन, अथवा तपाईँको चाहिँ भरतपुर महानगरपालिकाले यस्तो राम्रो काम गरिरहेको छ, अथवा माडीले यस्तो राम्रो काम गरिरहेको छ, अरू तपाईँको राप्तीले किन गर्न सकेन देखि यावत क्वेसनहरू तपाईँ हामीमा हाम्रो पुस्ताले तपाईँ भोलि हेर्छन् र तपाईँको चाहिँ त्यो हेराइले हामीले जवाफ दिने ठाउँमा तपाईँ हामी हुन्छ, हामीले जवाफ दिनुपर्छ भने त्यो जवाफ दिने ठाउँमा बसेको पछाडि केही न केही गर्नुहोस्, केही न केही गरेर जान्छ भन्ने उद्देश्यले कार्यक्रम आयोजना भएको। त्यसले ती कामहरूलाई मलाई चाहिँ हामीसँग अन्तिम अन्तिम वर्षको नीति कार्यक्रम बजेट छ। त्यो अन्तिम वर्षमा नीति कार्यक्रम बजेटमा तपाईँ हामी सबैले घोषणा गर्नु पर्यो, प्रतिबद्धता जारी गर्नु पर्यो, आँट गर्नु पर्यो र यो अन्तिम वर्ष हामीले दलित मैत्री नीति ऐन कानुन दलित सशक्तिकरण ऐन हरेक पालिकाले ल्याउँछ भने आँट गर्नु पर्यो, कमिटमेन्ट त्यो हामीले प्रतिबद्धता जारी गर्नु पर्यो। किनकि मेरो उपस्थिति चाहिँ उपस्थितिलाई मात्रै उपस्थिति होइन, मेरो उपस्थिति त्यहाँ सही गर्नको लागि मात्रै उपस्थिति होइन, त्यहाँ मेरो पार्टीको अध्यक्ष हुनलाई, मेरो पार्टीको प्रमुख हुनलाई, उपप्रमुख हुनलाई, त्यो कारणले म उहाँले जे भने नि मान्छु भन्नाले कुरा होइन कि अथवा मेरो पार्टीको भन्दा फरक हुनुहुन्छ उहाँसँग मसँग बोल्नुहुन्न भन्ने पाटोबाट होइन कि तपाईँ जसरी पनि चाहे सङ्घर्ष गरेर हस्तक्षेप गरेर हुन्छ, चाहे तपाईँ समन्वय गरेर हुन्छ, जसरी पनि तपाईँले भनेदेखि यो अन्तिम कार्यकालमा हरेक पालिकामा दलित सशक्तिकरण ऐन ल्याउनु पऱ्यो, बनाउनु पऱ्यो। त्यस कारण हामीले त्यो आँट गर्नु पऱ्यो, त्यो खाले प्रयत्न गर्नु पऱ्यो, त्यो खाले परिणाम देखाउनु पऱ्यो हामीले। यसो भयो भने तपाईँको चाहिँ हाम्रो पक्षमा ऐन कानुन कसको पालाको बन्यो, कसले बनायो, कसले पहल गर्यो, किन गयो भन्ने पाटोको तपाईँको एउटा ऐतिहासिक भूमिका, ऐतिहासिक एउटा काम तपाईँ हामीबाट हुन्छ र तपाईँ हामी त्यो गर्न जरुरी छ। यसो भइसके पछाडि निःशुल्क शिक्षाको कुरा त्यहाँ आउँछ, उच्च शिक्षा छात्रवृत्ति कोषको कुरा त्यहाँ आउँछ, दलित मैत्री नीति कार्यक्रम बजेट महिला दलितभित्र गर्ने महिलाहरूको अहिले पनि अवस्था कस्तो छ गाउँमा, त्यसलाई तपाईँ दलित महिलाहरूको आय आर्जन सिप नेतृत्व विकास कार्यक्रमहरू त्यहाँ जोडिन्छ। त्यसै गरी तपाईँको चाहिँ अन्य सिपमूलक तालिमहरू, सहुलियतपूर्ण कर्जाको कुरा होला, कतै ठाउँमा अनुदानको कुरा होला, उहाँले गरेका राम्रो कामलाई प्रोत्साहन गर्ने स्थानीय सरकारको अनुदान, प्रदेश सरकारको अनुदानलाई हामीले त्यहाँ जोड्न सक्छौँ, सङ्घीय सरकारको अनुदानलाई हामीले त्यहाँ जोड्न सक्छौँ। लगायत तपाईँको कार्यक्रममा हामी जोड्न सक्छौँ, जसले हामीलाई के गर्छ भने हाम्रो अहिलेको अवस्था स्वास्थ्यलाई न्यूनीकरण गर्ने कुरा, परम्परा पेसाहरूलाई आधुनिकीकरण गर्ने कुरा, शिक्षामा हाम्रो समुदायलाई निःशुल्क शिक्षासहित उच्च शिक्षामा छात्रवृत्ति दिने कुरा, लोकसेवा तयारी कक्षा लगायतका विभिन्न खाले तपाईँको चाहिँ सिप तालिमले युवालाई तपाईँको चाहिँ सरकारी क्षेत्रमा रोजगार प्रदान गर्ने प्रोत्साहन गर्ने कुरा, यी यावत कुरामा हामीले चाहिँ महिलाहरूको नेतृत्व विकास, त्यहाँ महिला दिदीबहिनी अलिकति हल्ला गरिरहनु भएको छ, ए कमला दिदी, महिला दिदीबहिनीहरूलाई अहिले पनि तपाईँ नेतृत्व विकास र सशक्तिकरण गर्नका निमित्त, आयोजनमूलक कामहरू गर्ने निमित्त, दलित महिलाहरूको पनि टोलहरूमा दलित आमा समूहहरू बनाउनका निमित्त अनि हामीले केही न केही प्रयत्नहरू तपाईँको चाहिँ त्यो परिणामहरू बिस्तारै तपाईँको त्यहाँ आउँछन् र त्यसका निमित्त राज्यको सम्पत्ति, राज्यको स्रोतहरूलाई तपाईँको त्यसलाई चाहिँ उहाँलाई उत्थान र विकास गर्ने निमित्त चाहिँ त्यहाँ कार्यक्रमहरू चलाउने, त्यो कार्यक्रमले उहाँहरूको जीवनमा कहीँ न कहीँ तपाईँको एउटा परिवर्तन आउने वातावरण हामी बनाउनुपर्छ, बनाउन सक्छौँ, त्यो गर्ने निमित्त हामी लाग्नुपर्छ भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना हामीले गरेका छौँ। मलाई लाग्छ आज हिजो सबभन्दा पहिला मधेस प्रदेशमा, त्यसबाट तपाईँको चाहिँ कर्णाली प्रदेशमा, त्यसै गरी तपाईँको चाहिँ लुम्बिनी प्रदेश लगायत अहिले कोशीमा पनि हामी गएर त्यहाँ आन्तरिक मामला तथा कानुन मन्त्री, सामाजिक विकास मन्त्रीलाई हामी कार्यक्रम बोलाएर छलफल गऱ्यौँ। उहाँहरूको त्यहाँको अगुवा नेतृत्व साथीहरूले गर्नुभएको पहलले आज तपाईँ कोशी प्रदेशमा पनि तपाईँको ऐन यो यही तपाईँको चाहिँ बर्खे सभा अहिलेको तपाईँ नियमित बजेट सभामा त्यो ऐन तपाईँ पारित गर्ने तयारी गरिरहनु भएको छ। लगायत अन्य प्रदेशले पनि त्यो आँट गरेको छ। मलाई लाग्छ म मान्यज्यूसँग आग्रह गर्छु, बागमती प्रदेश आज राजधानी भएको प्रदेश, यो प्रदेशमा ऐन कानुन बनाउने कुरामा, दलित सशक्तिकरण ऐन बनाउने कुरामा अलिकति ढुलमुल भयो कि अन्यलता भयो कि भन्ने पाटोमा प्रश्नहरू आइरहेका छन्। यो प्रश्नमा अन्त्य गर्ने निमित्त उहाँले पनि स्पष्ट पारिसक्नु भएको छ। हामीले पहल प्रयत्न गरिरहेका छौँ, यसलाई हामी कार्यान्वयन गर्ने निमित्त र यही सभाबाट हामी तपाईँको चाहिँ ऐन ल्याउने चाहिँ छ भन्ने पाटोबाट उहाँले प्रतिबद्धता जारी गर्नुभएको छ। म उहाँलाई हार्दिक सम्मान एवं धन्यवाद व्यक्त गर्न चाहन्छु। अब हामीले मैले भने किनदेखि हामीले तपाईँको चाहिँ यो सबै नीति कार्यक्रम बजेट आउनुभन्दा अगाडि नै सबै प्रदेशमा यो खाले कार्यक्रम गर्ने निमित्त हामी कोसिस गरेका थियौँ। किन हामी कुनै एउटा संस्था भए पनि स्रोत भएको र आफ्नै बजेट खर्च गरेर तपाईँ काम गरेर कार्यक्रम गर्न सक्ने अवस्था नभएको र त्यो ढङ्गले हामी लाग्ने समय पनि हामीसँग नभएको हिसाबले पनि र पनि हामीले के भनेदेखि सम्बन्धित प्रदेशका विभिन्न मुख्यमन्त्री कार्यालय, सामाजिक विकास कार्यालय, PLGSP लगायतका विभिन्न तपाईँ चाहिँ विभिन्न विकास आयोजनासँग समन्वय गरेर गाउँ नगरपालिकाहरूसँग समन्वय गरेर यो खाले कार्यक्रम हाम्रो जारी छ। त्यो कार्यक्रमलाई के भनेदेखि चाहिँ यो ढङ्गले समन्वय गर्दाखेरि समय लागेको कारणले पनि यो ढिलो भएको छ। मलाई लाग्छ यो प्रदेशको हकमा ढिलो भए पनि स्थानीय सरकारको हकमा बेला भएको छ, समय छ स्थानीय सरकारलाई। त्यसले स्थानीय सरकारले आफ्नो नीति कार्यक्रम बजेट ल्याउने बेलाको हामी मुखमा छौँ। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूले के भनेदेखि स्थानीय सरकारमा अबको यो अन्तिम वर्ष हामीले परिणाम निकाल्ने, हाम्रो प्रभाव देखाउने, हाम्रो परिणाम देखाउने, परिणाम निकाल्ने र त्यो परिणामले प्रभावबाट नीति कार्यक्रम योजनाहरू लिएर आएर कम्ती परिणाम निकाल्दै त्यो परिणामले हाम्रो दलित समुदायको अवस्था कहिलेकाहीँ हामी सम्बोधन गर्न सक्छौँ, कहिलेकाहीँ हामी फेर्न सक्छौँ भन्ने पाटोमा तपाईँहरू लाग्नुहुनेछ, त्यो सङ्कल्प गर्नुहुनेछ, किनकि हामी हरेक व्यवस्था बदल्नलाई सबभन्दा बढी अगाडि अग्रमोर्चामा दलितहरूकै शहीद र बलिदान भएको छ। त्यही बलिदानले गर्दाखेरि हामीले यो अधिकार प्राप्त गरेका छौँ। त्यो अधिकारलाई उपयोग गर्ने हामी तपाईँ जनप्रतिनिधि छौँ। त्यो कारणले त्यो हामी जनप्रतिनिधिले त्यो खाले सङ्कल्प गरेर, आज सङ्कल्प गरेर हामीले के भनेदेखि कम्तीमा पनि नीलकण्ठ नगरपालिका धादिङ जिल्लामा भएको कार्यक्रमले र हामी सबै पालिकालाई, यो सबै प्रदेश सके पछाडि हामी सबै पालिकालाई केही विशेष योजनाहरूलाई तपाईँ चाहिँ सङ्कलन पनि गर्नेछौँ। मलाई लाग्छ हामीले तपाईँको चाहिँ ती कार्य के के कामहरू गर्दा असल अभ्यासमा अहिले हाम्रो बिचमा यो उद्घाटन सत्रलाई मैले यहाँ बिट मारे तापनि यो कार्यक्रममा यो सब लगत्तै केही गीत नाचहरू हुन्छन्। त्यस पछाडि के भनेदेखि हाम्रो आदरणीय विज्ञ डाक्टर मानबहादुर सर मार्फत तपाईँको उहाँको विज्ञतासहित उहाँको तपाईँको चाहिँ अनुभवहरू, उहाँको तपाईँ दलित सशक्तिकरणका नीतिको विषयमा हामी छलफल अन्तर्क्रिया गर्छौँ। अनुभवहरू तपाईँहरूले पनि आफ्नो परिचयसहित अन्तर्क्रिया र आफ्नो पालिका गरेको कामहरूलाई तपाईँले राख्नुहुनेछ र त्यसलाई हामी एउटा लिपिबद्ध गरेर सारांश गरेर हामी छिटोभन्दा छिटो प्रदेश सरकारको तपाईँ मुख्यमन्त्री कार्यालय, सामाजिक विकास कार्यालय सधैँ आजै हामी तपाईँको चाहिँ इमेल गर्ने अथवा तपाईँको चाहिँ माननीय मन्त्रीज्यूको के अरे मान्यज्यूको हातमा पठाउने ढङ्गले पनि हामी त्यो प्रयत्न गर्छौँ। र यसो भइसके पछाडि मलाई चाहिँ प्रदेशमा पनि केही न केही प्रभाव परोस् र हरेक पालिकामा आजको निर्णय, आजको सारांश हामी हरेक पालिकामा तपाईँ यी कार्यक्रमहरू, यी नीतिहरू, यी खाले तपाईँ असल अभ्यास लागू गर्ने निमित्त हामी हरेक पालिकामा सर्कुलर गर्ने गरी पनि हामी बाटो बनाउँछौँ। यसो भयो भने मलाई लाग्छ केही न केही परिणाम, केही न केही तपाईँको चाहिँ परिवर्तन यो आर्थिक वर्षमा, यो अन्तिम वर्षमा तपाईँ चाहिँ ल्याउन सकिन्छ भन्ने मलाई विश्वास छ। तपाईँहरूलाई मलाई लाग्छ यो हामी नीलकण्ठ नगरपालिकाले केही महत्त्वपूर्ण कामहरू गरेको छ। त्यो अन्य पालिका पनि तपाईँले गर्नु होला, अहिले गर्नुभएको छ, मैले अन्य पालिकाले गर्नुभएको छैन भन्दिनँ, तर तपाईँहरूको अहिले असल अभ्यासमा हामी सुन्छौँ र मैले लाग्छ म सबै पालिकामा र सबै प्रदेश कार्यक्रममा जाँदै गर्दाखेरि मैले नीलकण्ठ नगरपालिका गरेको कामहरू चाहिँ अलि अरू पालिकाभन्दा अलि राम्रो गरेको कि भन्ने मलाई विश्वास भएर पनि म तपाईँहरूलाई थोरै सेयर गर्न चाहन्छु। हामीले पहिलो वर्ष नै पञ्चवर्षीय दलित समुदायको रणनीति योजना बनायौँ। दोस्रो वर्ष निःशुल्क शिक्षालाई कार्यान्वयन गऱ्यौँ र उच्च माध्यमिक उच्च शिक्षा पढ्ने दलितहरूलाई डाक्टर पढ्नेलाई 1 लाखसम्म छात्रवृत्ति प्रदान गऱ्यौँ दोस्रो वर्षदेखि। तेस्रो वर्ष हामीले दलित सशक्तिकरण ऐनको विषयमा छलफल गऱ्यौँ, तर हामीले फेरि प्रदेश सरकारसँग समन्वय गरेर दलित सशक्तिकरण कार्यक्रम हरेक वडामा लिएर गएर त्यहाँ सचेतना कार्यक्रमहरू, त्यहाँ सिप तालिमका कार्यक्रमहरू र त्यहाँ तपाईँ केही प्रविधिहरू हस्तान्तरण गर्ने काम गऱ्यौँ। यसले तपाईँको चाहिँ त्यही मलाई लाग्छ त्यही प्रभावले होला त्यहाँ तपाईँको चाहिँ मैले छुवाछुत सहनुहुन्न, मैले अन्याय सहनुहुन्न, मलाई के भनेदेखि तपाईँको अन्याय पर्दाखेरि मैले किन सहेर बस्ने भन्ने पाटोमा लिएर कतिपय साथीहरूले अदालतमा मुद्दा हाल्नुभयो, आज कतिपय जनप्रति साथीहरू पनि जेलमा हुनुहुन्छ। भनेपछि केही त्यो तेस्रो वर्ष त्यसो गऱ्यो। चौथो वर्ष हामीले दलित सशक्तिकरण ऐन नीलकण्ठ नगरपालिकामा गत वर्षदेखि छलफल भएको त्यो ऐन भए कतिपय अवस्थामा विभिन्न परिस्थितिले त्यो सबैसँग छलफल गरेर तलसम्मदेखि सबै साथी छलफल गर्न सकेका छैनौँ। र पनि मलाई हामी वडा वडामा जसरी त्यो सचेतना कार्यक्रम गर्दाखेरि हामीले त्यहाँ सुझाव पनि मागेका थियौँ ऐनमा, त्यही सुझावहरूलाई लिपिबद्ध गरेर तपाईँको चाहिँ हामीले दलित सशक्तिकरण ऐन पास गरेका छौँ। अहिले हामी अन्तिम यो वर्षमा, यो चौथो वर्षमा हामी तपाईँ डिजिटल प्रोफाइल नगरपालिकाभरिमा दलित समुदायको जनसङ्ख्या कति छ, कति कति पढेका लेखेका, कुन कुन पेसा व्यवसाय गर्ने, बालबालिका, महिला, अपाङ्गता, घरबारविहीन, सुकुम्बासी दलितको अवस्था चित्र के छ भन्नेबाट हामी त्यो ल्याउने छौँ। र त्यो ल्याइसके पछाडि आगामी वर्षको नीति कार्यक्रम बजेटमा त्यही डिजिटल प्रोफाइलको आधारमा र आगामी वर्षभन्दा पछाडि पनि प्रदेश सरकारसँग योजना बनाउँदा होस् अथवा नयाँ अर्को समितिले आउँदा जनप्रति आउँदा होस्, उहाँले के भने आफ्नो यो तथ्याङ्कको आधारमा टेकेर नीति कार्यक्रम बजेटहरू ल्याउने र दलितहरूको समाजमा तपाईँको चाहिँ केही न केही सम्बोधन हुने बाटो बनोस् भन्ने बाटोबाट हामीले के भने डिजिटल एउटा तपाईँको चाहिँ तथ्याङ्क डिजिटल प्रोफाइल हामी के भनेदेखि यसपालि हामी सुरुवात गरेका छौँ। यसरी नीलकण्ठ नगरपालिका पक्कै पनि मलाई लाग्छ तपाईँ चाहिँ सचेतना कार्यक्रम, नेतृत्व विकास सम्बन्धी कार्यक्रमहरू, गत वर्ष पनि यो खाले कार्यक्रमहरू नीलकण्ठ नगरपालिकाले यही नगरपालिकाकै सहयोगमा भएको थियो। आज पनि हाम्रो सबैको समन्वय सहकार्य कार्यक्रम भएको छ। मलाई चाहिँ हामीले यी कामहरू गर्दै गर्दाखेरि म समग्र एउटा नगरपालिका उपप्रमुख चाहिँ समग्र नागरिकको उपप्रमुखको भूमिकामा रहेर हामीले अन्य क्षेत्रमा पनि चाहे महिलाहरूको गृहिणी महिला सशक्तिकरण कार्यक्रम होस्, चाहे महिलाहरूको सिप तालिमदेखि तपाईँको आयोजन कार्यक्रम होस्, चाहे युवाहरूको कार्यक्रम होस्, चाहे विभिन्न खाले कार्यक्रम गर्दा गर्दै गरेका छौँ। र मलाई लाग्छ यी समग्र पाटोमा यो अपाङ्गता भएकालाई निःशुल्क स्वास्थ्य बिमा कार्यक्रम लगायत सामाजिक न्यायको क्षेत्रलाई बढी जोड गरेका छौँ। र त्यसमध्ये पनि म आजको दिनमा दलित समुदायको हकमा हामीले सक्दो कोसिसहरू गरेका छौँ। हामीसँग भएको सीमित स्रोत साधनलाई प्रयोग गरेर सक्दो कोसिस गरेका छौँ। यो कुरालाई मलाई लाग्छ आजको दिन तपाईँहरू बिचमा मैले यति सेयर गरेँ र आज मात्रै हामीले तपाईँ जसरी नीलकण्ठ नगरपालिकाकै सहयोगमा निर्मित दलित समुदायका लागि कानुनी सहायता कक्ष हामीले तपाईँ उद्घाटन गरेका छौँ। यो हामी सबै धादिङवासीको, हामी सबै धादिङवासी दलित समुदायको एउटा साझा सम्पत्ति, साझा संस्था, हामीलाई भेटिने दलित समुदायको एउटा तपाईँको चाहिँ अधिकारकर्मीलाई, दलित समुदायको एउटा स्वयंसेवकलाई, दलित समुदायको नेतृत्व साथीहरूलाई भेटिने स्थानको रूपमा भोलि तपाईँको चाहिँ त्यो दलित समुदायको लागि कानुनी सहायता कक्ष जुन निर्माण गर्ने नयाँ निमित्त विशेष गरी हाम्रो भुवन दाईको नेतृत्व भएको दलित समुदायका लागि कानुनी सहायता तथा सूचना केन्द्र एउटा संस्था पनि 3 वर्ष अगाडि चाहिँ नेतृत्वमा बनेको छ। हाम्रो नवराज मजाकोलीज्यू त्यहाँ सचिव रहेर यसका निमित्त एकदम भोलिन्टियर ढङ्गले पटक पटक हरेक कार्यक्रममादेखि दलितहरूलाई हरेक विषयमा चाहे मुद्दा मामिला छुवाछुत विभिन्न कारणले पर्ने समस्यालाई बिहान दिउँसो बेलुका राति 12 बजी पनि नभनिकन उहाँहरू लाग्नु भएको छ। यसरी तपाईँको चाहिँ दलित समुदायको हकका निमित्त भोलिका दिनमा जनसंस्थागत रूपमा एउटा चाहिँ कार्यालय भइसके पछाडि यो ढङ्गले हामी सबैलाई बलियो बनाउनेछ, हाम्रो सवाल र एजेन्डालाई थप बलियो बनाउनेछ र हामी धादिङ र नीलकण्ठ नगरपालिका मात्रै होइन, यी खाले सवाल र एजेन्डा बागमती प्रदेशभरिमा दलित समुदायको साझा सवाललाई, साझा एजेन्डालाई, साझा मुद्दालाई एकीकृत गरेर हामीले के भने एउटा चाहिँ बलियो संस्था, बलियो घर बनाउँदै हामी तपाईँको चाहिँ राज्यको हरेक निकायमा आज तपाईँको चाहिँ मलाई चाहिँ बागमतीभरिमा जम्मा 4 जना वडा अध्यक्ष हुनुहुन्छ। देशभरिमा 6743 वडाहरूमा जम्मा तपाईँको चाहिँ 248 जना दलित समुदायको हुन्छ। कति धेरै विडम्बना छ। तपाईँको चाहिँ मेयर 293 मेयर उपमेयरमा 3 जना मेयर लगायत तपाईँ 753 इन्टु 2 1506 जना पदाधिकारीमा जम्मा 23 जना हुन्छ। कति प्रतिशत यो स्थिति, यो खाले विडम्बनापूर्ण ढङ्गले एउटा जुन खाले दलित समुदायलाई स्थानीय सरकारमा समावेशिताको हिसाबले हेर्दाखेरि अत्यन्त दयनीय अवस्था छ। भोलिको दिनमा तपाईँ वडा सदस्यहरू, भोलिको वडा अध्यक्षहरू, वडा अहिले कार्यपालिका हुनुभएको तपाईँहरू गाउँ नगरपालिकाको तपाईँको भूमिकाले त्यहाँ प्रमुख उपप्रमुख तपाईँलाई बनाउन सकिन्छ, बनाउनु छ पार्टीले दिने वातावरण। तपाईँ जति धेरै क्रियाशील हुनुभयो तपाईँहरूको अटो पार्टीले अनिवार्य रूपमा यतिको जुझारु चुनाव जित्न सक्ने, जनताको भोट खान सक्ने, जित्ने, यसले जित्छ, यसलाई टिकट दिने वातावरण अब बिस्तारै तपाईँको लोकप्रियताले तपाईँको कामले बनाउनेछ भन्दै नेतृत्व विकासको चरणका निमित्त पनि हामीले के भनेदेखि आजका हिजो वडा सदस्यहरू, भोलि वडा अध्यक्ष, तपाईँको चाहिँ गाउँ नगरपालिकाको नेतृत्व पदाधिकारीमा आउनका निमित्त पनि हामीले के भनेदेखि जोड गर्नुपर्छ र समानुपातिक समावेशको नीतिलाई स्थानीय सरकारमा सबभन्दा बढी लागू गर्न जरुरी छ, किनकि यो नै दलित समुदायको लागि सबभन्दा पिरमा रहेर जनताको जीवनमा जोडिएको सरकार भएको हिसाबले पनि यहीबाट दलित समुदायको मुहार र उहाँहरूको अवस्था फेर्न सकिन्छ भन्ने भएको हिसाबले हामी लाग्नुपर्छ र हामी लाग्ने यो अन्तिम वर्षको नीति कार्यक्रम त्यतैतिर केन्द्रित रहोस्। म यहाँ सबैलाई हार्दिक हार्दिक अनुरोध गर्दै यो कार्यक्रमलाई सफल बनाउन निमित्त जिल्ला समन्वयका आदरणीय उपप्रमुख कुलमान विश्वकर्माजीको पटक पटक समन्वयकारी भूमिका र जिल्ला समन्वय समितिबाट भएको केही आर्थिक सहयोग, त्यसै तपाईँको चाहिँ विभिन्न पालिका, धुनीबेसी नगरपालिका, बेनीघाट, रोराई, गजुरी, त्यसरी ज्वालामुखी, त्रिपुरा सुन्दरी लगायत विभिन्न पालिकाको सहयोगबाट यो कार्यक्रमलाई हामीले सम्पन्न गर्नका निमित्त जुन आँट गरेका छौँ, यो कार्यक्रम गर्ने आँट प्राप्त भएको छ। मलाई चाहिँ कार्यक्रम भोलिका दिनमा झन् बढी एउटा ढङ्गले तपाईँको चाहिँ एउटा क्रियाशील भएर अगाडि बढ्ने बाटो बन्नेछ। भोलि त्यो दलित समुदायको लागि कानुनी सहायता कक्ष कसरी सधैँ चलाइरहने भन्ने बाटो पनि हामीले केही छलफल सल्लाह गर्नेछौँ जिल्लाको हकमा। यो कुरा यहाँको बिचमा राख्दै यो कार्यक्रम सम्पन्न गर्नका निमित्त सहयोग गर्नुहुने जिल्ला समन्वय समिति धादिङ, त्यसै गरी विभिन्न गाउँ नगरपालिका सबैलाई म हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दै एउटा भोलिन्टियर हिसाबले यो कार्यक्रमलाई सफल पार्न खट्नुहुने सम्पूर्ण साथीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्दै पत्रकार साथीहरू, यो सवाल यो दलित समुदायको मात्र होइन, सिङ्गो राज्यको सवाल हो। राज्यको सवाललाई गैर दलित समुदायले पनि उत्तिकै सुन्न र जिम्मेदार भएर यो समाजको कलङ्कलाई मेट्नको लागि लाग्नुपर्छ भन्ने पाटोबाट सबैकोमा सूचना पुर्याउन लाग्ने खट्नु पत्रकार साथीहरू, यहाँ सबैलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्दै सबै साथीहरूमा पुनः हार्दिक अभिवादन नमस्कार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।